मान्छेहरूले होइन सिर्जना सुब्बा भनेर भन्दाखेरि लुटको पुतली भन्यो भने चाहिँ एकदम फास्ट चिन्छ होला जस्तो लाग्छ मलाई त्यो, हो कि होइन?
हो, बाहिर अब काठमाडौँ भ्यालीमा भन्दा नाटक हेर्नेले त अर्कै हिसाबले चिन्नुहुन्छ, तर फिल्म हेरिराख्दाखेरि चाहिँ अनि पुतली भनेर मेरो बरु सिर्जना सुब्बा भनेर थाहा पाउँदैन, पुतली।
थिएटर एक्ज्याक्टली,
म कहिलेकाहीँ बाटोमा हिँडिराख्दा नि पुतली पुतली भनिरहेको हुन्छ, उनीहरूलाई नाम चाहिँ खासै थाहा हुँदैन।
लुटको पुतली।
अनि ए उसको नाम चाहिँ सिर्जना हो भन्ने हुन्छ क्या, पुतली चाहिँ फेमस छ।
त्यो हुन्छ नि बिग स्क्रिनको कामले चाहिँ एकदमै ठुलो इम्प्याक्ट पार्दो रहेछ भन्ने लाग्छ कि लाग्दैन? त्यो तपाईँको एउटै नाम एउटै क्यारेक्टरले पनि कति धेरै सफलता पाएको छ नि त होइन?
त्यो त लाग्छ भन्दा पनि पार्छ नै नि, त्यो त पार्ने नै कुरो हो, किनभने एकदमै ठुलो मासमा जाने हो। अनि अर्को कुरो त एकदम आर्काइभ भएर रहिरहन्छ, अनि जतिखेर हामीले चाह्यौँ भने नि हेर्न सकिन्छ, अनि त्यो हिसाबले त हो नै नि।
अँ ओहो। थिएटरमा त अलमोस्ट 20 वर्ष जति हुन लागिसक्यो हजुरले होइन थिएटर आर्टिस्टको रूपमा काम गर्नुभएको। थिएटरको त एकदमै
लगभग 2063देखि भनेपछि त
अहिले 81 भनेपछि अलमोस्ट
लगभग 17-18 त पुगिसक्यो।
18 वर्ष त भइसकेछ होइन? स्टार्टिङ कसरी भएको थियो खासमा? त्यो कतिको त्यो इन्ट्रेस्ट थियो अथवा कहिलेकाहीँ लहै लहैमा पनि मान्छे पुग्छ नि त होइन, लकले डोराएर?
त्यो लास्टको भने जस्तै नै चाहिँ हो। खासमा चाहिँ मलाई चाहिँ सानोदेखि चाहिँ फिल्ममा काम गर्ने रहर थियो, अनि हिरोइन बन्ने फिल्ममा भन्ने थियो र नै म काठमाडौँ आएको हो नि त। अनि त्यस पछाडि चाहिँ मैले त्यो एक्टिङ एउटा उयो पनि गरेको थिएँ मैले, फेसन के भन्छ ब्युटी कन्टेस्ट हुन्छ नि, त्यसमा चाहिँ त्यो पेयर पेयरवाला थियो, केटीहरूको मात्रै होइन कि केटाकेटीको।
प्याजेन्टमा भाग लिनुभएको थियो? ओके।
अनि त्यो चाहिँ यत्तिकै लय लयमा के हुँदो रहेछ त, फिल्म लाइनमा जानलाई त यो पनि तयारी हो भनेर चाहिँ मलाई एकजना आन्टी मेरो घरभित्रकै मान्छे हुनुहुन्थ्यो, उहाँ पनि सँगसँगै हुनुहुन्थ्यो, उमेरले चाहिँ आन्टी होइन तर सानोले चाहिँ आन्टी हुनुहुन्थ्यो, अनि उहाँले मलाई लानुभयो। अनि त्यहाँ पनि म सेकेन्ड रनर अप भएँ क्या।
ओ वाउ।
अनि त्यस पछाडि ओहो राम्रै हुँदो रहेछ है क्या हो भनेर त्यसले चाहिँ अलिअलि कन्फिडेन्स ल्यायो। अनि म फिल्ममा काम गर्ने भनिसकेपछि चाहिँ डान्स आउँछ कि आउँदैन भनेर, डान्स त नर्मली त गाउँघरतिर गरिन्थ्यो नै नि त होइन, अनि त्यही माथि केटी मान्छेहरूलाई डान्स त खासै नआउने त कमै हुन्छ होइन।
मलाई चाहिँ आउँदैन है, जिरोमा चाहिँ डान्समा चाहिँ।
अनि हामी तिहारमा डान्स गर्थ्यौँ क्या पहिला। अनि त्यस पछाडि डान्स सिक्न भनेर हामी राजधानी कला केन्द्र त्यहाँ पुतली सडकमा थियो त्यतिखेर,
पुतली पुतली सडकमा पुग्यो।
पछि पुतली हुनलाई रहेछ, पुतली सडकमा पुग्यो। अनि त्यस पछाडि त्यहाँ सिक्दै गर्दा पो मैले 2-3 महिनामै, तर मैले 1 महिना पछाडिदेखि नै त्यो बेसिक कोर्सहरू चाहिँ अलिअलि सिकाउने पनि गर्थेँ। अनि त्यहाँनिर मलाई अफर आयो क्या, त्यो मैले सोच्दै नसोचेको, लोकेन्द्र लेखकले चाहिँ, उहाँ अहिले हामी सँगै नै काम गर्दैछौँ एउटा नाटकमा,
नाइस। यस, स्क्रिनमा पनि उहाँ राम्रो पर्फर्मरको रूपमा चिनिसक्नु भएको छ।
अनि उहाँले चाहिँ लु नानी एउटा नाटक छ, 13 वर्षको क्यारेक्टर गर्नुपर्ने छ। अनि त्यतिखेर चाहिँ अञ्चल स्तरीय कम्पिटिसन हुन्थ्यो, नाटक नाचघरले अर्गनाइज गर्थ्यो। अनि लु जाउँ त्यहाँनिर भन्यो भने मलाई त्यतिखेर त इन्ट्रेस्ट थिएन खास नाटकको। अनि ठिकै छ, अनि म गर्नु सक्छु भन्दाखेरि हुन्छ भनेर अनि रिहर्सल पनि 2-3 दिन गऱ्यो होला यहाँ। अनि कम्पिटिसन चाहिँ पोखरामा भइरहेको थियो। अनि पोखरामै गएर त्यो होटलको लबीहरूमा गरेर अनि स्टेजमा गऱ्यौँ। अनि लास्टमा त्यो 2063को कम्पिटिसनमा चाहिँ म बेस्ट एक्ट्रेस भएँ क्या। मैले सोच्दै सोचेको थिइनँ त्यो चाहिँ।
वाउ।
अनि उहाँहरू चाहिँ पहिल्यैदेखि त्यो ग्रुपहरू बनाएर काम गरिराख्नु भएको थिएछ थिएटरमा। म त्यतिखेर थिएटरको मलाई नामो निशाना थाहा नै थिएन, कसैलाई पनि चिन्दिनँ थिएँ। अनि मैले क्यास जितेँ त्यतिखेर। अनि हाम्रो नाटक पनि डिरेक्सनमा पनि फर्स्ट, नाटक पनि उत्कृष्ट, अनि त्यसपछि एक्ट्रेस पनि बेस्ट भयो। अनि त्यहाँदेखि चाहिँ अनि मलाई राजन उप्रेती भन्ने सरले चाहिँ तिमी एक्टिङ अझै राम्ररी सिक अनि त्यस पछाडि काम गरौँ भनेर अनि मलाई एक्ट्रेस स्टुडियोमा जोइन गराइदिनु भयो। एक्ट्रेस स्टुडियो चाहिँ हाम्रो अनुप बराल सरको हो।
एक्टर अनुप सरको।
अनि त्यहाँबाट चाहिँ मैले अनि एक्टिङ सिकेर अनि कन्टिन्यू छु।
भनेपछि त त्यस्तो विधि हुन्छ नि, थाहा नपाइकन काम गर्दै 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 जाँदाखेरि चाहिँ राम्रो हुँदो रहेछ है भन्ने खालको लोभ अनि त्यो नलेज पनि हुन थाल्यो भनौँ न।
त्यो चिजहरू चाहिँ खासमा कहिलेकाहीँ चाहिँ त्यो हुन्छ नि मान्छेलाई त्यो विश्वास, मलाई के लाग्छ भने त्यो भगवान्ले बाटो देखाइदिन्छ भन्ने हुन्छ नि, राम्रो शुद्ध मन लिएर हिँड्नुपर्छ, भगवान्ले बाटो देखाइदिन्छ भने जस्तो चाहिँ मलाई चाहिँ भएको हो खासमा।
एक्ज्याक्टली हो। हो रहेछ भने।
गएँ त्यहाँ। अनि मैले त्यस पछाडि त्यहाँ जोइन गरे पछाडि मैले आफैलाई पनि चिन्दै गएँ। अनि एउटा ग्रुप भेटियो, त्यहीँनिर मैले दयालाई भेटेँ, सँगसँगै अरू साथीहरू पनि हुनुहुन्थ्यो हाम्रो ग्रुपमा चाहिँ, लुनिबा तुलाधर अनि आशान्त शर्मा, दया, म अनि अर्को एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ एक्सिडेन्टमा बित्नुभयो। अनि त्यही ग्रुप चाहिँ अनि कन्टिन्यू अहिले हामीले चाहिँ अनि मण्डला थिएटर जुन छ अनि त्यही मिलेर चाहिँ हामीले दया, म अनि अर्को एकजना राजन खतिवडा भन्ने साथी हुनुहुन्थ्यो गुरुकुलको उहाँ चाहिँ। अनि हामीले मिलेर चाहिँ अहिलेसम्म चलाइरहेछौँ।
त्यस्तो थिएटरमा इन्जोय गर्ने आर्टिस्टहरूलाई होइन, थिएटरमा क्यारेक्टर बेसमा मस्त वर्कआउट गरेर हुन्छ नि, त्यो साधनै गरेको जसरी काम गर्ने एक्टरहरूलाई चाहिँ बाहिरी दुनियाँको खासै लोभ हुँदैन रे भन्ने पनि सुनिरहेको हुन्छु म, हो?
त्यो अक्सर चाहिँ त्यस्तै नै भेटिन्छ। अनि र भइराखेकै पनि छ नेपालमा पनि, बाहिरकै कुराहरू गर्दाखेरि यसो हिस्ट्रीहरू हेर्दाखेरि चाहिँ त्यो छ। किनभने एउटा धरातल चाहिँ बुझिन्छ, थाहा पाइन्छ। अनि त्यो भएको हिसाबले पनि त्यति साह्रो धेरै बाहिरको मोह पनि हुँदैन। मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने म पनि त्यति साह्रो छुइनँ। मलाई चाहिँ आफ्नै ठाउँ, आफ्नै कल्चर, आफ्नै चिजहरू नै एकदमै इन्जोय लाग्छ। अनि घुम्ने हिसाबमा नि अनि त्यही नै डेभलप भएको हो जस्तो लाग्छ मलाई। घुम्ने हिसाबमा पनि मेनमेड चिजहरूमा यस्तो इन्जोय गर्ने भन्दा पनि मलाई चाहिँ नेचरहरूसँग पनि अनि एकदमै रमाइलो लाग्छ क्या।
इन्जोय गर्नुहुन्छ।
अनि सायद त्यो चिजहरूले नै त्यो एउटा विकास भएको होला जस्तो लाग्छ।
मान्छेको मनमा शान्ति चाहिँ हुन्छ अरे भन्ने सुन्छु म।
एकदमै एकदमै होइन, काममा जुन काममा पनि हामी त्यही नाटकमा मात्रै होइन, त्यो एउटा प्रोसेस हुन्छ। जुन काममा हामी एकदमै इन्जोय गर्छौँ, तपाईँले अब यो काम गरिरहनु भएको छ होइन, प्रोग्राम एङ्करिङ गर्ने, त्यो चिजहरूमा तपाईँ डुबेर साँच्चै नै काम गर्नुभयो भने त्यो बाहिरको त्यति साह्रो लाग्दैन नि त।
या
मेरो यहाँ त्यहाँ योभन्दा त अझ फड्को मार्ने भन्दा नि यो चिजलाई चाहिँ म यो चिजलाई अझ राम्रो गर्छु, अझ राम्रो कसरी गर्न सकिन्छ भनेर डुबेर अझ यसको बारेमा विस्तृत के अरे खोजेर नलेज लिएर काम गर्नुभयो भने त इन्जोय गर्नुहुन्छ नि त।
म यसमै खुसी छु। नलेज लिएर। अह।
जब त्यही ठाउँमा इन्जोय गरिन्छ तब चाहिँ टाढा त्यति धेरै हेरिरहनु पर्दैन जस्तो लाग्छ।
जस्तै हिरोइन बन्छु अथवा म हुन्छ नि कलाकारिता सेक्टरमा आउँछु भन्दाखेरि चाहिँ सुरु सुरुमा हाम्रो नेपाली सोसाइटीमा चाहिँ महिलाहरूलाई त्यति सपोर्ट गरिँदैन थियो। अहिले त एकदम आनन्द छ, फ्यामिली सपोर्ट हुन्छ होइन, सोसाइटीले पनि त्यति साह्रो पहिलाको तुलनामा कम्पेरिटिभली।
अहिले पनि आनन्द त छैन पहिलाको तुलनामा त, त्यो त अभियसली हुनै पर्यो।
यसको मतलब हजुरले पनि धेरै चिज भोग्नुभयो होइन?
किन भोगिँदैन त?
के थियो त्यो एक्सपिरियन्स? एकचोटि फ्ल्यासब्याकमा जाऊँ न स्टार्टिङमा।
होइन, यस्तो हुन्छ, तपाईँले अघि भन्नुभयो जस्तै महिलालाई भन्ने थियो नि, त्योभन्दा अझ टफ चाहिँ हाम्रो लागि चाहिँ खास त्यतिखेर मैले त फिल्ममा हिरोइन बन्छु भनेर आएको थिएँ। त्योभन्दा टफ चाहिँ म इन्डिजिनियस महिला हो होइन, जनजाति महिला।
या
अनि जनजातिहरूलाई चाहिँ त्यो टाइममा जनजाति फेसको हिरो हिरोइन भन्ने सुन्नुभएको थियो? अलिक तपाईँ त सानै हुनुहुन्थ्यो होला होइन, होइन भनेको त्यतिखेर त हुँदैन थियो नि त।
अहिले पनि सुनिन्छ बेला बेलामा मैले। अँ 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 अँ
तर मैले चाहिँ त्यो सानोमा चाहिँ त्यो चिजहरू थाहा थिएन क्या मलाई, जनजाति यो नन जनजाति भन्ने टिनेजसम्म त्यति साह्रो त्यति साह्रो चाहिँ थिएन मलाई।
ए मतलब फेसलाई लिएर पनि जज गरिन्छ।
यहाँभित्र यति धेरै चाहिँ त्यसको लेयरहरू हुँदो रहेछ भन्ने कुरो थाहा थिएन।
अँ अँ
तर जब मैले अलिअलि बुझ्दै गएँ त यो जनजाति अनुहारहरू त कहाँ हिरोइन हुन्छ, फिल्मै खेलेकै छैन त्यतिखेर, दयाहाङ आएकै थिएन, फिल्ममा थिँदै थिएन।
सिधै।
अनि त्यसरी त्यो कुनै कुनै रोल होला, तपाईँले एउटा विपना थापाको के माइली भन्ने एउटा गीत थियो नि, त्यसमा मगर्नी विपना थापालाई बनाएको थियो क्या त्यो टाइममा।
ए
अनि त्यो जनजाति त्यसमा महिला हुनैपर्छ भनेको त्यो त मगरको क्यारेक्टर एउटा जस्तै लाग्छ मलाई अहिले सम्झिँदा। त्यतिखेर पनि त्यो तरिकाले काम गर्थ्यो क्या, त्यसरी डेप्थमा बुझेर त्यो क्यारेक्टर चाहिँ यसरी निर्माण गर्नुपर्छ भन्ने नै थिएन, कास्टिङको कुराहरू नै थिएन।
कास्टिङको कुरामा चाहिँ।
अनि त्यो भएको भएर चाहिँ पछि चाहिँ मैले थाहा पाउँदै गएँ, ओहो यहाँ त मेरो लागि त चान्सै छैन रहेछ भन्दै भन्दै लाग्न थाल्यो।
अँ।
अनि एक त अनि फेरि थिएटरमा पनि जोइन हुन थालेपछि आफ्नै अर्गनाइजेसन भएपछि यतै पनि बिजी पनि भइयो। तर बिस्तारै त अघि तपाईँले भने जस्तै बिस्तारै चाहिँ चेन्ज आयो क्या। अनि अहिले त काम गरिरहनु भएको छ, अहिले मेरुना मगर अहिले त्यो भनिरहनु भएको छैन, अनि टपमा हुनुहुन्छ, अहिले दयाहाङ टपमा हुनुहुन्छ।
या टप एक्ट्रेस।
अनि बिस्तारै यो 9-10 वर्षको बिचमा चाहिँ साँच्चै नै मजाले चेन्ज आयो क्या। तर अझै पनि भन्नुहुन्छ भने महिलालाई चाहिँ त्यति सजिलो चाहिँ छैन। किन छैन भन्नुहुन्छ भने महिलालाई अझै पनि एजको हिसाबले हेरिन्छ कि।
या
यसो तरुनी मतलब अलिक टिनेज भर्खर टिनेज क्रस गरेर 30 क्रस गरेको चाहिँ हुनु भएन।
यङ।
केटालाई चाहिँ त्यही 40-50। अहिले राजेश हमालको जोडी तपाईँलाई यहाँनिर 20 वर्षको पनि सुहाउँछ कि राजेश हमालको बनाइदियो भने।
त्यो एक्सेप्टेन्स हो जस्तो लाग्छ मलाई पहिल्यैदेखि होइन, त्यो एज ग्यापको कि
त्यो चाहिँ एक्सेप्टेन्स भन्दा पनि मलाई चाहिँ यो एउटा पुरुषहरूको त्यो एउटा सोच हुन्छ नि, त्यही चिज चाहिँ आइरहेको हो क्या।
पुरुष प्रधान सोच।
त्यही सोच चाहिँ अहिले पनि लागिरहेको, किनभने मेकिङमा उहाँहरू नै हुनुहुन्छ होइन। अनि एउटा खालके त्यो हामीलाई एउटा दिमागमा एउटा छाप पराइदिएको छ, यो चाहिँ सही हो, केटाहरू चाहिँ ठुलो हुँदा नि ओके भन्ने खालके नै बनाइदिएछ नि त। आज किन ओके हो, खासमा त होइन नि ओके त।
एक्ज्याक्टली एक्ज्याक्टली। जस्तो पहिला पहिला त म्यारेजको कुरामा पनि त कति धेरै एज ग्याप हुने हुन्थ्यो नि त होइन, लेडिजहरू चाहिँ एकदमै कलिलो यङ चाहिने अनि केटा मान्छेहरू चाहिँ जति बुढो भए पनि फरक नपर्ने खालको।
अँ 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 त्यही चिजहरूले नै यो निर्माण गरे हो क्या।
त्यो सायद। जस्तो स्टार्टिङमा त्यसो भए जस्तो हजुरले जनजाति भएकै कारण रिजेक्सन कतिको भोग्नु पर्यो हुन्छ नि?
डाइरेक्ट भन्दा पनि इन्डाइरेक्ट हुन्छ त्यो कुराहरू चाहिँ। डाइरेक्ट तिमी जनजाति भएकोले फिल्म खेल्न पाउँदैनौ भन्दा पनि के हुन्छ भने अब हेरेपछि नै उनीहरूले अब उनीहरूलाई चाहिने भनेको आर्यन फेस हुन्छ।
फेसियल स्ट्रक्चरले भनौँ न।
अनि मङ्गोलियन जाँदा त उनीहरूले डाइरेक्ट तिमी मङ्गोलियन हो नखेल भन्ने त हुँदैन, तर पनि त्यस्तो रोलै छैन नि भन्ने हुन्छ नि त। त्यो त्यसबाट थाहा पाउनु पऱ्यो नि त त्यहाँबाट पनि।
म्याचिङ हुँदैन। एक्ज्याक्टली।
त्यो चिजहरू चाहिँ भोगियो धेरै नै।
अहिले होइन, जस्तो धेरै एक्सपिरियन्स पनि बटुल्नु भयो, यो 20 वर्षमा त धेरै एक्सपिरियन्स बटुल्नु भयो थिएटरको त अझ मजाको डेप्थमै गएर तपाईँले धेरै कुराहरू, धेरै लेयरमा कुराहरू चाहिँ जान्ने बुझ्ने त्यो अवसर पनि पाउनु भएको छ, आफूलाई निखार्नु भएको छ होइन। अहिले इभन रिसेन्टली ट्रेलर रिलिज भएको छ मुभी नाङ्गो के अरे गाउँ आएको बाटोको नाङ्गो गाउँ भन्न आयो, दया दाई भयो अरे कन्फ्युजन हेर न, बोथ are दया दाइज मुभी है।
गाउँ आएको बाटो अगाडि होइन, उस्तै उस्तै गाउँ गाउँ भएर पनि हो, गाउँ गाउँ भएर पनि हो।
या गाउँ गाउँ अनि दया दाई पनि भएर है फेरि
अनि फेरि त्यो गाउँ आएको बाटो भन्नु चाहिँ अलिकति मान्छेलाई त्यो ठ्याक्कै त्यो क्याचीवाला भन्दा अलिक अड जस्तो कस्तो कस्तो हुन्छ क्या मान्छेलाई, तपाईँ मात्रै होइन प्रायः झुकिन्छन् त्यो कुराहरूमा।
म चाहिँ खास दया दाई भएर झुकेँ कि
गाउँ आएको बाटो कसैले गाउँ गाउँ गएको बाटो त्यस्तो यस्तो हुन्छ क्या।
गाउँ पुगेको बाटो नै भन्ला होइन। ओके, त्यसपछि हजुरले कास्टिङ डिरेक्टरको रूपमा काम गर्नुभएको रहेछ कि, जस्तो एउटा फिमेल नै कास्टिङ डिरेक्टर जसले चाहिँ क्यारेक्टरहरू चाहिँ कास्ट गरेको छ, म्याचिङ सबै चिजहरू हेर्नुभएको छ होला, त्यो एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ?
त्यो भन्छ। हजुर।
अलिक डिफ्रेन्ट?
त्यो चाहिँ अभियसली डिफ्रेन्ट त भइहाल्नै हाल्छ। अनि हामीले चाहिँ अब थिएटरमा पनि लगभग कास्टिङ डिरेक्टर भनेर नामै नतोकिए पनि मैले चाहिँ अगाडिदेखि नै लगभग त्यो कामहरू हेरिरहेको थिएँ। अनि हेरिराखेको भएर त्यति साह्रो त्यो एकदमै डिफ्रेन्ट चाहिँ लागेन मेरो लागि, र नयाँ पनि त्यस्तो धेरै चाहिँ होइन।
नयाँ पनि थिएन।
तर अनि योभन्दा अगाडि मैले यो गाउँ आएको बाटोभन्दा अगाडि पनि सिंहदरबार भन्ने एउटा आएको थियो नि सिरिज, त्यसमा पनि कास्टिङ डिरेक्टरको काम गरेको थिएँ क्या टूमा चाहिँ।
सिरिज या 2 कि 1 मा? ए ओके।
त्यहाँ चाहिँ एकदमै धेरै कास्ट पनि एकदमै धेरै टाउको दुख्ने गरी क्या, त्यो फेरि एकदमै सबै मेजर मेजर। अनि त्यो भएको त्यो अनि एक्टिङ गरेको भन्दा त अभियसली डिफ्रेन्ट भइहाल्यो, पोस्ट नै डिफ्रेन्ट हो कास्टिङ डिरेक्टर भनेको।
गौरी मल्ल दिदी हुनुहुन्थ्यो है?
अनि अलिक धेरै नै हामीले त्यसमा अब डिफ्रेन्ट टाइपको एक्सर्साइजहरू गर्नुपर्छ त्यो अनुभवहरू।
क्यारेक्टरहरूको
अनि अर्को चाहिँ यस्तो हुँदो रहेछ के अरे, अब एक्ट्रेसले नै चाहिँ त्यो कास्टिङको काम गर्दाखेरि चाहिँ ओहो यो रोलहरू चाहिँ है यसरी गर्न सके, त्यो एउटा अर्को लोभ पनि लाग्छ।
लोभ लाग्दो रहेछ हो,
अनि प्लस हामीले अगाडि नै त्यो इमेजहरू चाहिँ क्या यो यस्तो त्यो हुँदो रहेछ कि यस्तो बनाइन्छ है, यो यस्तो हुन्छ होला यस्तो हुन्छ होला भनेर बढी हामी चाहिँ खेलिँदो रहेछ क्या।
पिक्चराइज। तर पछि फेरि डिरेक्टरले त्यो निकाल्नुहुन्न होला एक्सपेक्टेसन।
निकाल्नुहुन्छ त्यो चाहिँ डिरेक्टरमा भर पर्ने कुराहरू हो।
एक्ज्याक्टली।
त्यो चाहिँ कुन डिरेक्टरले कसरी काम गर्छ एउटै तरिकाको त हुँदैन। अनि अर्को कुरो चाहिँ कहिलेकाहीँ एउटा आफ्नो इमेज हुन्छ, डिरेक्टरको पनि त डिफ्रेन्ट इमेज हुन्छ नि त होइन।
यहाँ चाहिँ प्रायः जस्तो पहिला एउटा पिक्चराइज भएको हुन्छ, आउटपुट चाहिँ अर्कै आउँछ भन्ने धेरैको गुनासो त्यो भइरहन्छ।
नेपालमा त्यही नै हुन्छ, त्यसको चाहिँ धेरै रिजनहरू हुनसक्छ, कति कुराहरूमा कम्प्रोमाइज गर्नु पऱ्यो होइन, टेक्निकल कुराहरूदेखि लिएर मौसमको कुरा, समयको कुरा होइन, लोकेसनको कुरा, धेरै कुराहरू हुन्छ नेपालमा।
टेक्निकल कुराहरू पनि होला। एक्ज्याक्टली।
हामीले त लगभग के भन्छ हौ त्यो जुगाड गरेर काम गरे जस्तै मात्रै हो कि नेपालमा त।
या
लगभग खुलेर काम गरेको त कमैले मात्रै होला हरेक हिसाबले। मलाई यही चाहिन्छ र यही गर्छु भनेको चाहिँ धेरै कुराहरूले छेकिएको हुन्छ क्या।
जस्तो
कम्प्रोमाइजमा चल्ने जिन्दगी हो नेपाली नागरिकहरूको।
या कम्प्रोमाइज चाहिँ गर्नैपर्छ भन्ने खालको त्यो एउटा रुल या
जहाँ पनि जुनै फिल्डमा पनि कम्प्रोमाइज हुन्छै हुन्छ, किनभने हाम्रो त्यही सिस्टममै चलेकै नै छैन देशै, अनि कम्प्रोमाइजै त छ नि होइन।
देशै कम्प्रोमाइजमा चलिरहन्छ।
कम्प्रोमाइजमा चलिरहेछ, सबैले कम्प्रोमाइज गर्नु परिरहेछ। त्यही भएर एकदम प्रोफेसनल भएर चाहिँ मैले ढ्याक्कै यही हो भनेर निर्णय गर्ने, पुरा प्लानिङ गरेर गर्ने चाहिँ अलिकति गाह्रै हुन्छ।
गरे अनुसारको आउटपुट चाहिँ अलिकति गाह्रै हुन्छ होइन।
गाह्रो हुन्छ
जस्तो हजुरसँग मैले यो कास्टिङ डिरेक्टरको कुरा गर्दै गर्दाखेरि चाहिँ मैले आज हुन्छ नि कास्टिङ काउचको कुराहरू पनि एकदम धेरै सुनिन्छ नि, इभन बलिउडमा त अहिले पनि एकदमै हुन्छ नि टक अफ the town नै बनिरहेको हुन्छ, तर नेपालमा चाहिँ अलिकति मान्छेहरू अलिक भोइस आउट गरिरहेको हुँदैन।
एकदमै।
समटाइम्स गऱ्यो भने पनि त्यो चाहिँ एकदमै धेरै हुन्छ नि आरोप लगायो, बोल्यो, एक्ट्रेस भएर किन यस्तो कुरा गरेको, आफ्नो इज्जत नसम्झेको टाइपको कुराहरू हुन्छ नि त होइन। हजुरले कुनै टाइम फेस गर्नुभयो, देख्नुभयो यत्रो लङ एक्सपिरियन्समा?
मैले चाहिँ म आफैले चाहिँ फेस गरेको चाहिँ छुइनँ, किनभने मैले फिल्महरूमा पनि खासै धेरै काम पनि गरेको छुइनँ र त्यति धेरै गएको पनि छुइनँ। जाँदा जति पनि गएँ त्यो चिजहरूमा काम गरेँ, तर पनि मलाई थाहा छ यो विषयहरूमा चाहिँ कसरी हुन्छ के हुन्छ भनेर। अनि अब नेपालमा चाहिँ त्यो कास्टिङ काउचको त्यति धेरै नआउनुको रिजन चाहिँ के पनि छ भने अब त्यति धेरै कास्टिङै त्यो गरेर काम गर्ने पनि त छैन। अनि इन्डस्ट्रिजमा फिल्महरू पनि खासै धेरै बलिउडमा जस्तै त फिल्म पनि त बनिँदैन नि। अनि तर पनि मान्छेलाई चाहिँ के हुन्छ भने एउटा नजिकको आफ्नो नजिकको मान्छेहरू हुन्छ नि सङ्गत गरिराखेको, त्यो चिजहरूलाई नै हेर्ने चलन चाहिँ छ, बाहिरको त्यति धेरै सोचिँदैन। अनि त्यस पछाडि त्यही वरिपरिकोहरूलाई लिएर चाहिँ काम गर्ने चलनले चाहिँ यो एउटा खालको विवादहरू चाहिँ आएकै हो र भएको पनि हो यो कुराहरूमा चाहिँ।
इन्डस्ट्रीमा अछुतो भन्ने चिज चाहिँ कुनै साइडबाट पनि।
तर त्यस्तो डेप्थमा त्यो लागेरै इन्डियाहरू जस्तो चाहिँ लागेरै अब यसैलाई मात्रै त्यो चाहिँ सिधाउनु पर्ने त्यस्तो साह्रो चाहिँ भइसकेको छैन। तर पनि हामी त इन्डियाको धेरै चिजहरूबाट इन्सपायर छौँ नि त, फिल्मै बनाउने पनि त त्यतैबाट इन्सपायर हो, स्टोरी पनि त्यही नै हो, छिमेकी राष्ट्र आइहाल्छ नि।
या प्रायः चिजहरू नक्कल गर्न मन लाग्छ हामीलाई होइन?
सबै लगभग त त्यो भनिएको कुरा जस्तो हो पनि हाम्रो इन्डस्ट्रिजमा।
ओके, काम गर्दै जाने क्रममा जस्तो इभन एउटै फिल्डकै व्यक्तिसँग लभ म्यारेज भयो है दिदी तपाईँको?
लभ म्यारेज
कति वर्षको रिलेसनसिप थियो?
8-9 वर्ष होला,
my God, 8-9 वर्ष लभ लाइफमा रहँदाखेरि चाहिँ कस्तो भयो हुन्छ नि त्यो लङ टाइम भनिन्छ नि त त्यो त,
2-3 वर्ष त थाहा नै भएन के हो भनेर।
ल पऱ्यो कि छ कि छैन भनेर।
चिनजान चाहिँ भइरहेको थियो। मेरो पनि अलिक सिनियर हुनुहुन्थ्यो मभन्दा, अनि त्यो थाहा नै भएन। र पछाडि चाहिँ पछि पनि लगभग बिहेभन्दा 2-3 वर्षसम्म अगाडि पनि मान्छेहरूलाई थाहा नै हुँदैन थियो। मेरो क्लोजकोलाई चाहिँ थाहा थियो। अनि त्यस्तरी हामी चाहिँ अब जान त घुम्न गइन्थ्यो, भेटिन्थ्यो, तर पनि मान्छेले उनीहरू दुईजना चाहिँ हो भनेर थाहा नै पाउँदैन थियो क्या, छ भनेर चाहिँ थाहा पनि पाउँदैन थियो।
रिलेसनसिपमा छ भनेर।
किनभने हेर्दाखेरि हामी अब म पनि त्यस्तो साह्रो त्यो हुन्छ नि त्यो पेम्परिङ टाइपको वाला पनि होइन, उहाँ पनि त्यस्तो होइन। अनि डाइरेक्ट डाइरेक्ट अरू जस्तै कुरा गरे जस्तै यसो ग्रुपमै पनि भेटिराखिन्थ्यो, ग्रुपमा पनि आइराखेको हुनाले त्यति धेरै मान्छेले सँगै गर्दैन थियो। अनि अर्को कुरा चाहिँ अब यो हाम्रो इन्डस्ट्रिजमा त हाम्रो समुदायको मान्छेहरू थोरै छ नि त, सुब्बा अनि राई लिम्बूहरू त एकदमै थोरै हुन्छौँ नि त। अनि उहाँ पनि सुब्बा भएको कारणले म पनि सिर्जना सुब्बा भनेर चिनिन्थ्यो।
ए सेम सेम कास्ट।
उनीहरूले चाहिँ सुब्बा भनेको सुब्बाभित्रको चाहिँ हामी त डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त। तपाईँहरू अब छेत्री बाहुन भने चाहिँ छेत्रीको थुप्रै थर हुन्छ, बाहुनको थुप्रै थर हुन्छ नि, हो त्यसै हामी चाहिँ लेख्दा सुब्बा सुब्बा हुन्थ्यो।
हो।
अनि मान्छेले चाहिँ धेरैले चाहिँ सुब्बा भनेपछि दाजुबहिनी होला, सुब्बा भनेको दाजुबहिनी होला भन्ने थिएछ क्या।
ए दाजु बहिनी भनेपछि त्यो साइडबाट सोच्दै सोच्दैन रहेछ नि।
मान्छेले सोच्दै सोच्दैन थियो। अनि तर एकदमै नजिककोहरूलाई त थाहा हुन्थ्यो, सोद्धा त भन्नु परिहाल्यो, सोध्दै नसोधी पनि मेरो त यो हो नि भन्दा हिँड्नु पनि भएन होइन होइन, तर मान्छेले सँगै गर्दैन थियो कि थाहा नै हुँदैन थियो।
एक्ज्याक्टली, त्यो त हुँदै भएन। इजी भएछ त्यो हिसाबमा त होइन, मतलब केही चिजहरू सुन्नुपर्ने, फलानुले यो भन्यो।
पर्ने त्यस्तो पर्दैन थियो, हामीले देखाएन पनि नि त, मान्छेले देखाएपछि न सुनिन्छ नि, त्यो परेन।
एक्ज्याक्टली, मिडियाबाट पनि त लुक्यो त्यसो भए त त्यो हिसाबमा त
लुकाउनै त खोजेको होइन, थाहा नै नभएपछि लुके जस्तै भयो नि।
थाहै भएन। एकचोटि बिहेपछि मात्रै आयो जस्तो लाग्छ मलाई न्युज कभरेजहरू त।
अनि बिहेमा पनि मान्छेले एकदमै त्यो देखाइरहेको हुन्छ नि त अगाडि। हाम्रो ठ्याक्कै मेरो बिहे भएको त 5 क्रस भयो, 6 रनिङ हो। त्यतिखेर बल्ल बल्ल सुरु हुँदै थियो यो मेहेन्दी सेन्दीहरू भन्ने होइन। अनि तर मलाई चाहिँ त्योहरू हुन्थ्यो, तर मलाई चाहिँ त्योतिर इन्ट्रेस्ट पनि भएन, देखाइएन पनि।
मेहेन्दी, म्युजिक, सङ्गीत।
हाम्रो इङ्गेजमेन्ट भएको रिङ सिङ लाएर पनि देखाइएन, 1 वर्ष अगाडि नै इङ्गेजमेन्ट भएको थियो, घरमा गएर कुराकानी, त्यो चिजहरू केही देखाएन। अनि एकैचोटि बिहे पनि मैले भनेकै थिइनँ क्या,
एकचोटि प्रेग्नेन्सी फोटोसुट आयो क्या हो?
होइन बिहे पनि हामी एकैचोटि मेरो बिहे चाहिँ मोरङमै भएको हो, मेरो घरमा। अनि बिहेको फोटो देख्दा चाहिँ सुटिङको हो कि के हो भनेर धेरैले फोन गरेको थियो, मेरो साथीलाई फोन दिएको थिएँ, अनि होइन बिहे नै हो भनेर।
ए सबैलाई अनबिलिभेबल भएछ।
अनि ए बिहे भएको भनेर त्यो अगाडि केही सानो हिन्स पनि थिएन क्या।
रिलेसनसिपमा छ भन्ने कुरा होइन, अथवा बिहेको तयारी गर्दैछ भन्ने कुराहरू पनि।
अनि बिहेको तयारी भन्ने चाहिँ थाहा, रिलेसनसिपमा भएको अब नजिककोलाई मात्रै थाहा हुन्थ्यो, त्यो हामीले देखाउने कुरा पनि भएन। र मिडियाले हामीलाई त्यस्तो त्यो खोजेर पछ्याएर गर्ने पनि वाला आर्टिस्टहरू परेनौँ नि त। अनि त्यो भएको भएर चाहिँ अनि एकैचोटि बिहेमा चाहिँ होइन होला भनेर फोन गर्नेहरू चाहिँ धेरै थियो।
ओके, आफ्टर म्यारेज पनि लगत्तै नै तपाईँ आमा बन्नुभयो होइन त्यसो भए त? अहिले 6 मन्थ्स चाहिँ बाबु नै 4-5 इयर्स कति भयो भने?
हाम्रो एनिभर्सरी आउनु 4 दिन, छोरा 4 गते भनेपछि 19मा एनिभर्सरी थियो, 9-10 दिन, 10 दिन अगाडि बेबी भएको।
ए ठ्याक्कै, एकदम छिटो नै भएछ होइन। र जे होस् बिहेपछि बच्चा पनि बनाइहाल्ने, बेबी पनि प्लानिङ गरिहाल्ने भन्ने थियो नि त होइन?
प्लानिङ नै छिटै थियो। बनाइहाल्ने भन्ने प्लान थियो।
प्लानिङ अनुसार नै सबै चिजहरू भयो।
भयो भयो।
र पछि तपाईँको सरप्राइज त अझ सक्ड मान्छेहरूलाई बनाउने काम त प्रेग्नेन्सी फोटोसुटले पनि त भयो नि। स्टिल अहिले पनि तपाईँको नाम आउने बित्तिकै त्यो फोटोसुटको चर्चा हुन्छ कि मान्छेले, त्यो पनि एउटा चाहिँ हुन्छ नि क्लिक हुने, अनि तपाईँलाई सम्झिँदाखेरि त्यो पनि याद आइहाल्ने एउटा मोमेन्ट चाहिँ भयो जस्तो मलाई लाग्छ।
एकदमै हो, भाइरल है। अहिले नि युट्युबमा सिर्जना सुब्बाको फोटो खोज्यो भने त्यही मात्रै आउँछ भन्नुहुन्छ।
कोही कोही मान्छेहरूले मैले यसो के गर्नलाई फोटो खोजेँ भने प्रेग्नेन्सीको मात्रै आउँछ भन्नुहुन्छ क्या मान्छेहरूले।
गुगलमा पनि। अहँ।
त्यो चाहिँ एकदमै भाइरल भएको थियो।
मान्छेलाई चाहिँ त्यो बेलामा जस्तो यति धेरै ओपन अप हुन जरुरी थियो र भन्ने खालको क्रिटिसिजमहरू पनि मैले याद गरिरहेको थिएँ होइन, जुन तपाईँले खुलेर प्रेग्नेन्सी फोटोसुट गर्नुभएको थियो बेबी बम्प देखाएर होइन, त्यो खालको क्रिटिसाइजले चाहिँ अलिकति केही मतलब कस्तो खालको थट आयो तपाईँको माइन्डमा चाहिँ?
होइन, त्यो तुरुन्तै सुन्दाखेरि त अब नेगेटिभ कमेन्टहरूले त्यो छ र भन्ने कुरा सुन्दा त अभियसली सबैलाई अलिकति छुस्स त घोची नै हाल्छ। तर त्यो चिजहरूले अहिले लङ टर्ममा यसो लामो समय पछाडि सोच्दाखेरि केही फरक पर्दैन, रमाइलो लाग्छ। किनभने त्यो चाहिँ मलाई जुनै पनि काम चाहिँ कसैको दबाबले भन्दा पनि आफ्नो निर्णयले गरेको कुराहरूमा चाहिँ आफ्नो जुन रहरमा नै आफ्नो निर्णय हुन्छ नि, त्यो चिजमा गरेको कुरामा चाहिँ त्यस्तो साह्रो हुन्न।
रहरले।
किनभने खासमा हाम्रो त्यो महिलाहरू नै ज्यादा त्यसमा क्रिटिसिजम गर्नुभएको थियो होइन।
विरोध गर्ने।
तर त्यो टाइममा थाहा छ, बच्चा भएको मान्छेहरूलाई थाहा छ त्यो टाइममा मान्छेहरू कति डिप्रेसनमा जान्छन्, के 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 हुन्छ भनेको त थाहा छ नि त होइन।
एक्ज्याक्टली, पोस्टपार्टम डिप्रेसनको कुरा आउँछ हो।
बच्चा भइसकेपछि पनि हुन्छ। अनि र हाम्रोमा चाहिँ खास चाहिँ मैले त्यो चाहिँ किन गरेको थिएँ र किन फोटो पोस्ट गरेँ भन्दा पोस्ट नगर्न पनि सक्थेँ मैले त्यतिखेर। त्यसमा चाहिँ मलाई के लाग्थ्यो भने जहिले पनि झन् हामीभन्दा अगाडिको सिनियर फिल्ममा काम गर्नुहुने, नाटकमा काम गर्नुहुनेले चाहिँ प्रेग्नेन्सी भएदेखिको नै लगभग लुकाउने क्या, अनि लुकाउने अनि देखाउन अप्ठ्यारो मान्ने, एकदमै क्लोज सर्कलकोलाई देखाउनु बाहेक मिडियामा पनि नआउने।
लजाउने।
त्यो भनेको त्यो हिसाबले सोच्दाखेरि त त्यो त झन् त्यसले त मान्छेलाई डिप्रेसनमा लान्छ नि त होइन। किनभने त्यो जमानामा हाम्रो आमाहरूको जमानामा डिफ्रेन्ट थियो, केटीहरूको पोजिसन डिफ्रेन्ट थियो।
या।
तर हामी त यो फिल्डमा छौँ, हाम्रो कामै डिफ्रेन्ट भइसकेपछि त हाम्रो मेन्टली पनि त सोच्ने तरिका होइन, अनि त्यस पछाडि मेन्टली असर पर्ने तरिका पनि त डिफ्रेन्ट भएर जान्छ। मैले यसलाई चाहिँ के भनेर चाहिँ मैले त्यसरी पोस्ट गरेको थिएँ भने खासमा हामीले जब पेटैदेखि चाहिँ त्यो जब हाम्रो बच्चा चाहिँ पेटमा आउँछ त्यो चिजलाई सानैदेखि त्यो चिजहरूलाई चाहिँ हामीले एकदमै पोजिटिभ तरिकाले एक्सेप्ट गरेनौँ भने त त्यो बच्चा पनि फेरि बिरामी भएर निस्किँदैन र होइन।
एक्ज्याक्टली, हेल्दी हुँदैन।
अनि हामी त्यो चिजलाई नै हाम्रो पेटमा भएको बच्चासँगै नै इन्जोय गरेर हामी त्यो चिजहरूसँग खुसी भएर, किनभने त्यो भनेको त ठुलो कुरा हो नि।
या।
यो कुरो त न तपाईँले समय सकेपछि पाउनुहुन्छ, न तपाईँ चाहिँ छोरा मान्छे भएको भए पाउनुहुन्थ्यो।
या।
त्यो त दुइटा त एकदम एकदमै गहिरो कुरा चाहिँ के हुन्छ भने छोरा मान्छेले त्यो अवसर पाउँदै पाउँदैन जिन्दगीमा, चाहेर पनि, यो चाहेर पाउने अवसरै होइन होइन।
रहर गरेर पनि हुने होइन?
अनि कतिको त एज पुगिसकेपछि मलाई त त्यो रहर थियो है त्यतिखेर, अब अहिले गर्छु भनेर 50 वर्ष पछाडि गर्नु भने हुन्छ त, त्यो पनि हुँदैन।
या।
अनि अर्को कुरो चाहिँ हामीले त्यही पेटदेखि नै चाहिँ एकदमै खुलेर इन्जोय गरेनौँ र हाम्रो परिवारले पनि त्यो चिजहरूमा चाहिँ एक्सेप्ट गरेर होइन उसलाई हेल्प गर्ने गरेन भने त त्यो बच्चा त रोगी भएर निस्किन्छ नि।
अँ।
आमालाई डिप्रेस भएपछि त बच्चा रोगी अभियसली हुन्छ क्या। अनि यो चिजहरू चाहिँ हामीले सेलिब्रेसन गरौँ। यो पेट चिज भनेको, पेट आउनु भनेको चाहिँ लुकाएर एकदमै होइन 9-10 महिना त्यसै त सकस भइरहन्छ, त्यो अर्को लुकाउने सकस किन गरिराख्ने, इन्जोय गर्ने हो भनेर चाहिँ मैले अझ फेरि म त कोठामा पनि सुट गर्न सक्छु, मैले नेचरसँग चाहिँ एकदमै इन्जोय गरेर त्यतिखेर चाहिँ बाहिरै गएर म त्यतिखेर त 8 मन्थ प्लस भइसकेको थियो, तर मैले चुस्सो चुस्सो फोटोहरू चाहिँ अगाडि सेयरै गरेको थिइनँ।
या। अँ। या।
अनि त्यो मान्छेलाई सक पनि भयो होला, किनभने थिएटरमा काम गरिराखेको मान्छे अनि एकैचोटि त्यो बेबी बमको त खासै फोटोसुट गर्ने चलन थिएन।
एक्कासी आयो
अनि थियो केही सेलिब्रेटीले गर्नुभएको थियो, तर त्यो चिजहरूलाई लुकाएर एकदम बम्पहरू चाहिँ यसो देखाएर त्यो टाइपको मात्रै थियो।
हो। तर त्यस्तो धेरै
अनि त्यो सोच्दै नसोचेको क्यारेक्टरहरूले चाहिँ त्यस्तो गर्दा मान्छेलाई
सृजनाले चाहिँ सोच्दै नसोचेको रूप देखायो भन्नुभयो।
त्यो भयो मान्छेहरूलाई। र त्यतिखेर अर्को लुकेको कुरो चाहिँ के थियो भने त्यही अघि नै मैले भने बेबी पेटमा भएको बेला चाहिँ मान्छेले एकदमै घरमा बस्नु रेस्ट टाइम भन्छ।
अँ। अहँ।
अनि हो रेस्ट टाइम त हो, तर सबैको फेरि बेडमै रेस्ट गर्नुपर्ने टाइम होइन क्या, आफ्नो हेल्थलाई हेरेर हुन्छ। अनि मैले चाहिँ त्यो टाइममा चाहिँ नेपालमा चाहिँ होइन, बाहिर चाहिँ थिएटरमै एकदमै प्रेग्नेन्सीकै टाइममा प्रेग्नेन्सीकै रोल गरेको सुनेको हो, पढेको हो, थाहा छ मलाई त्यो विषयमा। अनि मलाई नेपालमा चाहिँ त्यही प्रेग्नेन्सीकै रोल, प्रेग्नेन्ट नै भएको बेला त्यो टाइमलाई पनि सदुपयोग गरौँ न त भनेर चाहिँ अनि मैले नाटक पनि गरेको थिएँ त्यतिखेर, महाभोज भन्ने नाटक गरेको थिएँ।
नेचुरली।
त्यहाँ चाहिँ क्यारेक्टर त्यो चाहिँ जेन्ट्सको क्यारेक्टर थियो, हामीले एडप्ट गरेर चाहिँ महिला प्रेग्नेन्ट पुलिस अफिसरको चाहिँ मैले रोल गरेको थिएँ त्यसमा चाहिँ। अनि त्यो चाहिँ लगभग 1 महिना नै कन्टिन्यू गरेको।
झन् नेचुरल क्यारेक्टर आयो।
त्यतिखेर मेरो सुरुमा चाहिँ अब लास्ट लास्ट 6-7 मन्थ पछाडि त पेट एकदमै बढ्न थाल्छ नि त, छिटो ग्रोथ हुन्छ क्या, बच्चाको वेट बढेको बढेकै हुन्छ।
उम्, उम्, उम्। उम्, उम्।
अनि यत्रो यत्रो पेट हुँदा सुरु भएको, यत्रो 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 त्यो लुगाले नभएर दुईचोटि खोल्नु परेको क्या।
Oh my God!
अनि 8 महिनाको पनि लास्ट 8को सेकेन्ड विक पो पुग्न लागेको थियो होला मैले त्यो नाटक सक्दा त निकै ठुलो पेट भइसकेको थियो त्यतिखेर।
ए! बाफ्रे! भनेपछि त प्रेग्नेन्सीको टाइममा चाहिँ हुन्छ नि आफूले आफूलाई चाहिँ पोजिटिभ राख्नको लागि, एक्टिभ राख्नको लागि, ह्याप्पी राख्नको लागि आफूले पनि धेरै इनपुटहरू लाउनु भयो।
एकदमै त्यो खास आफैले नै खोज्ने हो, कसैले त त्यो गरिदिँदैन, कसैकोले फ्यामिलीले एकदमै धेरै बुझ्ने भयो भने गर्देला, तर त्यो वेहरू चाहिँ आफैले खोज्ने हो र फ्यामिलीले चाहिँ इन्भाइरोमेन्ट मात्रै बनाइदिने हो कि।
उम्, उम्, गरिदिँदैन। उहुँ, उहुँ। उहुँ। त्यसो स्टार्टिङ पोइन्टमा त अलिकति प्रब्लम हुन्छ भन्छ नि त, हेल्थमा पनि हुन्छ भन्छ।
त्यो त अभियसली
हजुरले भने जस्तो एन्जाइटी, डिप्रेसनको त्यो सिम्टम्सहरू आउने, एन्जाइटी चाहिँ भइराख्ने त्यस्तो खालको हुन्छ। अनि लोनलिनेस पनि फिल हुने कतिको सुनिरहेको हुन्छ कि त्यो चिजहरू कतिको भयो सुरु सुरुमा?
त्यो हुन्छ हुन्छ हुन्छ, तर मान्छेलाई फेरि एकै नासको चाहिँ नहुँदो रहेछ। मेरो चाहिँ त्यो 3 मन्थ्सको टाइम हुन्छ नि अगाडिको, त्यो टाइम चाहिँ मेरो लागि एकदमै त्यो मैले अरूलाई सेयर गर्दा उनीहरूलाई चाहिँ त्यस्तै नहुने रे, मलाई त यस्तो हुने कि खाना त मुखबाट त्यो खाँदै खाइनँ 3 मन्थसम्म त, त्यो के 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 चिजहरूले खाएर धानियो क्या।
उम्, उम्। गाह्रो भयो। उम्, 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 उम्।
अनि सुत्ने भन्दा पनि निन्द्रा त राति मात्रै, म पहिल्यैदेखि दिउँसो कहिले सुत्दै नसुत्ने मान्छे हो क्या।
उम्, उम्।
दिउँसो सुत्यो भने म राति सुत्न नसक्ने, अनि दिउँसोमा चाहिँ सुत्दिनँ थिएँ। अनि साँझ परेपछि एकदमै रुन मन लाग्ने क्या, एक त्यो अचम्मै लाग्ने क्या, फेरि डाको छोडेर रुन मन लाग्ने क्या मलाई त।
अँ। Oh my God!
अनि खानेकुराहरू त्यसरी नखाने, म त फलफुलहरू त्यही दुधहरूकै भरमा बाँचेँ अब 3 मन्थ चाहिँ। 3 मन्थ पछाडि चाहिँ खाना नै चाहिँ मैले 9 महिना नै त्यसरी रुचेन। मलाई खाना चाहिँ 9 मन्थै हो पुरै नरुचेको चाहिँ।
उम्, उम्, उम्। उम्, उम्, उम्। यत्तिकै रुन मन लाग्ने मुड स्विङ हुने होला होइन?
तर त्यस्तो हुने क्या, त्यो अचम्मै त्यो केले दुखेको नै थाहा नहुने क्या।
चित्त दुख्छ अरे नि त बढी।
अहिले सम्झिँदा त्यो खानेकुरा मैले यस्तो खानेकुरा खाएँ कि त्यतिखेर त्यो सम्झिँदा अनि मैले कसरी खाएको त्यो जस्तो लाग्छ। म के गरी खान्थेँ भन्नु न, त्यो आँप हुन्थ्यो नि, त्यो काँचो आँप, काँचो आँपलाई पुरा बोक्रा तासेर च्याएर अनि त्यहाँ नुन पनि, फेरि त्यो खुर्सानी रातो मलाई मन नपर्ने क्या, कलरसँग एलर्जी हुने।
उहुँ, उम्,
मलाई एकदम ग्रिनहरू अनि सफ्ट कलर मात्रै मन पर्थ्यो।
ओह!
रातो खुर्सानी देख्ने बित्तिकै त्यो हुन्छ नि, मान्छेले रातो लुगा लगाएको पनि देख्न नहुने।
उम्, उम्। उहुँ।
अनि त्यहाँ रातो त्यो हरियो खुर्सानी, त्यो हरियो खुर्सानीको पनि देखिनु पर्ने अरे क्या मलाई, फेरि त्यो बोक्राहरू देखिनु पर्ने क्या, अनि बियाहरू पनि देखिनु पर्ने, अनि त्यहाँ नुन पनि हाल्ने, खुर्सानी पनि हाल्ने, अनि त्यो खान मन लाग्थ्यो।
कलर। उम्, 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 उम्।
खान मन लाग्ने चाहिँ खाने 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 क्या। अनि त्यो कागतीमा त मैले त्यहाँ नुन पनि हाल्थेँ, खुर्सानी नै हाल्थेँ होइन, अनि चिनी पनि हालेर खाने क्या त्यसरी।
उम्, उम्, उम्।
अनि अहिले सम्झिन्छु मैले त्यो के खाएको होला, कसरी खाएको होला।
उम्।
अहिले म त्यो
कस्तो क्रेभिङ होला होइन?
3 मन्थ चाहिँ मेरो लागि एकदमै गाह्रो थियो। अनि त्यस पछाडि चाहिँ हेल्थ वाइज चाहिँ एकदमै राम्रो नै भयो।
उम्, उम्, उम्। उम्, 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 उम्।
त्यो खुट्टा सुन्निने त्योहरू चाहिँ मेरो लागि केही नै भएन।
उम्, उम्, उम्।
अनि बच्चा पनि एकदमै हेल्दी भयो क्या, हेल्दी छोरो पनि एकदमै हेल्दी छ।
उहुँ, उहुँ।
अहिले त मसँगै ट्रेकिङ जान्छ, हाइकिङ जान्छ।
उहुँ, उहुँ। Oh wow! How fast 4-5 years भनेपछि।
4 5 running, 4.5 छ, हाफ अलिक क्लियर भएको छैन।
उहुँ। कतिको चिडचिडापन हुन्थ्यो जस्तो भिनाजुलाई देखेर हुन्छ नि एज अ पार्टनर गर्नुपर्ने कुराहरू चाहिँ कति गर्नु भएन भन्ने खालको गुनासो गरिराख्न मन लाग्ने अथवा
त्योहरू हुँदैन थियो, किनभने म यसो यसो गर्छु है भनिसकेपछि म त्यतिखेर त के थियो भने 4 मन्थ पछाडि त मेरो रुटिन सुन्नुहुन्छ नि तपाईँ, यस्तो पनि गर्नुहुन्छ भन्नुहुन्छ होला।
उम्, उम्, उम्।
म 4 मन्थ पछाडि चाहिँ बिहानै आउँथेँ यतै, मेरो घर चाहिँ भक्तपुर, मेरो काम गर्ने ठाउँ त यहीँ अनाथनगरमा थियो पहिला हाम्रो मण्डला थिएटर त्यतिखेर पुरानो।
अँ, अँ, ओके। उम्, उम्। मण्डला?
अनि नाटक गर्ने तयारी भयो, नाटकको तयारी त 15-20 दिन होइन, 1 महिना अगाडि नै हुन्थ्यो। अनि म ठ्याक्कै 4 क्लियर भएर 5 पछाडि चाहिँ जिम आउन थालेँ क्या, जिम गर्न थालेँ मैले।
उम्, उम्, उम्।
तर फोटोहरू त्यतिखेर चाहिँ कुनै पोस्टहरू गरिनँ।
डेलिभरी पछि?
डेलिभरी भनेको प्रेग्नेन्सी पिरियडमा 4 मन्थ 5 मन्थ पछाडि जिम आउँथेँ।
प्रेग्नेन्सी जिम? ओके, एक्सर्साइज सफ्ट खालको, ओके।
सफ्ट एक्सर्साइज हुन्थ्यो। अनि प्रेग्नेन्सीको अनि त्यही उयोहरू त ट्रेडमिलहरू साइक्लिङहरू त गर्न मिल्छ नि त।
प्रेग्नेन्सीको पनि स्पेसल प्याकेज। या त्यो एक्टिभ राख्नको लागि एक्सर्साइजहरू चाहिँ गर्नैपर्छ भन्ने चाहिँ छ है अहिले।
अनि त्यो पनि। अनि अर्को चाहिँ एक्टिभ राख्नको लागि अनि मेरो चाहिँ पहिल्यैदेखिको बानी थियो, 9 क्लासदेखि नै म एक्सर्साइज गर्ने मान्छे हो क्या, स्पोर्टी।
उम्, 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 उम्।
अनि त्यस पछाडि हाइक जाने, हिँड्ने ओर्ने, हाइकिङ जाने कुरै भएन त्यो टाइममा होइन।
उम्, उम्, उम्।
अनि बिहान आउँथेँ। अनि अब सुरुको पहिलो बेबीहरूकोमा त 5-6 महिना त देखिँदैन पनि त्यति। अनि एकजना दाइले चाहिँ मलाई झन् चाहिँ के भन्नुभएको थियो भने अलिक म चाहिँ फेरि फिटिङ लगाएको थिएँ कि त्यतिखेर लुगा हल्का हो कि होइन जस्तै मात्रै देखिन्थ्यो। अनि बहिनी, अनि मैले त्यो बच्चा भएपछि ए प्रेग्नेन्ट भएको त 3 भर्खर 4 लागेको थियो त्यति बेला चाहिँ आएको थिइनँ जिम।
अँ, अँ।
अनि अलिक मोटाउनु भएछ नि भन्नुभयो भने अँ अलिअलि मोटायो दाइ भने नि पछि त त्यहाँ बस्दा बस्दै थाहा पाउनु भयो क्या।
ए।
म कन्टिन्यू फेरि त्यो 5देखि चाहिँ कन्टिन्यू यहाँनिर नाटक हुन्जेलसम्म बिहानै आउने, जिम गर्ने, अनि खानेकुरा बिहानै सबै घरमा कोही पनि हुनुहुन्थ्यो, मेरो हस्बेन्ड र म मात्रै।
उहुँ।
अनि खानेकुराहरू सबै ब्यागमा पानी, दिनभरिलाई चाहिने पानी, 1.5-2 लिटर कति हुन्छ उमालेर सेलाएको पानी सब बोकेर मण्डला आउँथेँ। अनि मण्डला आएर त्यहीँ रेस्ट गऱ्यो, दिनभरि रिहर्सल, 2-3 महिना 2 महिना जस्तो रिहर्सल, अनि पछाडि 1 महिना नाटकले त बच्चा जन्मिने बेला भइसकेको थियो।
उम्, उम्, उम्। भनेपछि मस्त।
घरमा बस्नै परेन म। अनि रेस्ट चाहिँ मण्डलामा एकछिन गऱ्यो, अनि रेस्ट चाहिँ मण्डला, अनि मण्डला आएर त्यहीँ रेस्ट गऱ्यो, दिनभरि रिहर्सल, 2-3 महिना 2 महिना जस्तो रिहर्सल, अनि पछाडि 1 महिना नाटकले त बच्चा जन्मिने बेला भइसकेको थियो।
अँ। उम्, उम्, उम्। भनेपछि मस्त।
घरमा बस्नै परेन म। अनि रेस्ट चाहिँ मण्डलामा एकछिन गऱ्यो, अनि घर चाहिँ सुत्ने बेला पुग्यो, सुत्यो।
अँ। झन् राम्रो भएछ भनौँ न, घरमा बसेको बसेको गरेको भए त साँच्चै नै डिप्रेस हुन्थ्यो नि।
एकदमै धेरै त्यो के के आउँथ्यो होला तपाईँले भने जस्तो, त्यो घरमा धेरै बस्यो भए चाहिँ त्यो हस्बेन्डलाई देख्दा चिडचिडा त्यस्तो हुन्थ्यो होला, त्यो भएन क्या।
हो। नेभर, काममै फोकस हुनुभयो भनौँ न।
एकदमै त्यो टाइम चाहिँ त्यो बितेकै थाहा नभएको क्या, पेट बढ्दा मात्रै ओहो यत्रो भइसकेछ भन्ने हुने।
ओके, आफ्टर डेलिभरीको एक्सपिरियन्स चाहिँ कस्तो भयो हुन्छ नि त्यस पछाडि पनि?
त्यो टाइममा चाहिँ मलाई आफ्टर डेलिभरी चाहिँ त्यो बच्चा भइरहने भन्दा पनि मेरो त 3 महिना बेबी भएको 3 महिना पछाडि मैले चाहिँ प्लानिङ नै गरेको थिएँ। 3 महिना पछाडि हाम्रो त्यही जुन अघि भनेको थिएँ नि पेटमा भएको नाटक पेट हुँदा गरेको महाभोज चाहिँ एनएसडीमा सिलेक्ट भएको थियो।
महाभोज।
अनि 3 मन्थमा जाने भनेर म प्लान बनाएर रेडी भएको थिएँ।
ए।
म फिजिकली फिट पनि थिएँ, हेल्थ वाइज पनि फिट भइसकेको थिएँ। त्यो क्यारेक्टर त्यसलाई फेरि अलिकति केही चेन्ज गरौँ भनेर रेडी भएको थिएँ। तर त्यतिखेर ठ्याक्कै के कोभिड सुरु भयो क्या।
लकडाउन भयो।
अनि लकडाउनै भन्दा नि ठ्याक्कै त्यो इन्टरनेसनल एयरपोर्टहरूमा चाहिँ म एयरपोर्टबाट जाने, हामी चाहिँ ट्रेनमा जान्छौँ यात्रा नाटकको लागि चाहिँ प्रायः।
उहुँ,
अनि इन्टरनेसनल एयरपोर्टहरूमा चाहिँ अझ दिल्लीकोहरूमा चाहिँ एकदमै त्यो बढ्न थाल्यो कोभिड भनिसकेपछि चाहिँ म गइनँ त्यहाँनिर।
उम्,
अनि चाहिँ कोभिड सुरु भयो, बच्चा 3-4 महिना पछाडिदेखि कोभिड सुरु भयो।
उम्, उम्, उम्,
अनि लगभग म यत्तिकै 1-1.5 वर्ष त बसियो नि त घरैमा मात्रै। त्यो टाइममा चाहिँ मलाई एकदमै चिडचिडाहट चाहिँ त्यो टाइममा भएको थियो क्या। फेरि आफै एक्लैले बच्चाहरू निस्केर कहीँ जान नमिल्ने, कोभिड होइन।
उम्। फ्रस्ट्रेटै भयो नि।
अनि बच्चा फेरि आफैले एक्लैले हुर्काउनु पऱ्यो नि त। मेरो हस्बेन्ड बाहिरै हुनुहुन्थ्यो।
उहुँ, उहुँ।
बच्चा डेलिभरी भएको 19 दिन पछाडिदेखि बाहिर बस्नुभयो, आउने जाने त गर्नुभयो, तर पनि लगभग अब हस्बेन्डसँगै नभइसकेपछि त बच्चा त आफ्नै दायित्व, मान्छे यसो हेर्ने हेल्प गर्ने भए पनि त्यो बच्चाले त त्यताभन्दा नि हामीसँगै झुमिन्छ नि त।
ए। हो। प्यारेन्टिङको फुल भूमिका त तपाईँकै भयो।
अनि त्यो भएको भएर चाहिँ मलाई त्यो टाइममा चाहिँ एकदमै चिडचिडाहट भएर एकदमै गाह्रो भएको थियो। अनि मैले मेरो फुपूलाई, ठुलो फुपूलाई चाहिँ ल फुपू आउँ अनि घुम्न जाउँ भनेर म त्यतिखेर बच्चा ठ्याक्कै 1 वर्ष 2-3 महिना भएको थियो होला, यति चकचक गर्ने भएको थियो। फेरि त्यो एकदमै ज्यादा एनर्जी भएको बच्चा क्या,
एक्टिभ हुने बेला हुन्छ नि।
छिरिक्क त काहीँ यसरी टेकेर बस्नु पाइँदैन थियो क्या, घरमा पनि त्यस्तै, बाहिर लग्यो भने त्यस्तै। अनि त्यहाँदेखि चाहिँ अनि फुपू म मेरो बहिनी बच्चालाई लिएर हामी पोखरा गयौँ, पोखरादेखि बन्दीपुर गयौँ, बन्दीपुरदेखि त्यस पछाडि यता यो के अरे गोर्खा हुँदै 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 घुमेर आइसकेपछि चाहिँ अनि रिलिफ हो क्या मलाई।
अँ, अँ, अँ।
अनि त्यही भएर मलाई चाहिँ लाग्छ त्यो प्रायः कसैलाई चाहिँ डेलिभरी पछि त्यो प्रब्लमहरू आउँछ, कसैलाई चाहिँ प्रेग्नेन्सीको टाइममा आउँछ।
उम्, उम्, उम्।
अनि त्यो चिजहरू चाहिँ मलाई त्यो फ्यामिलीले बुझिदियोस्। अब फ्यामिली सबैले भन्दा पनि नजिकको त आफ्नो हस्बेन्ड हो होइन, त्यो चिज चाहिँ बुझिदिनुपर्छ जस्तो लाग्छ क्या।
या।
अनि मलाई त्यहाँदेखि चाहिँ अनि चाहिँ फ्रेस भएको क्या। अनि त्यो चिज चाहिन्छ ब्रेकहरू जस्तो लाग्छ क्या, एकदमै एकदमै चाहिन्छ क्या।
रिफ्रेस भयो। रिफ्रेसमेन्ट एक्ज्याक्टली अघि पछि पनि चाहिन्छ।
हो नि हो नि हो नि।
कामकै फ्रस्ट्रेसनमा त चाहिन्छ, त्यो त एउटा अर्को फेज हो नि त होइन लाइफको, साँच्ची नै भन्ने हो भने त।
अनि त्यस पछाडिदेखि चाहिँ मलाई ठ्याक्कै त्यो हुन्छ नि, त्यो केही चिजले छोपिराखेको अनि छोडेको जस्तो खुल्ला भएको जस्तै मलाई त्यो फिल भएको क्या।
खुला भएको जस्तो। अँ, पिन्जडामै परे जस्तो फिल भयो क्या त्यो एक वर्ष त।
हो नि हो नि हो नि। एक वर्ष त फेरि मेरो बच्चा फेरि त्यस्तै छ क्या, एकदमै बस्दै नबस्ने क्या।
है? मदरहुड इन्जोय गर्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ कि सजिलो हुँदो रहेछ?
गाह्रो त अभियसली भइ नै हाल्छ होइन, एक्लै अब आफ्नो लाइफ त घरि हुन्छ नि, यसो गरौँ उसो गरौँ भन्दा आफैलाई गाह्रो भइरहेको होला।
उम्, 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 उम्।
एउटा बच्चा ऊ त फेरि त जान्दै नजान्ने बच्चा हो नि त, उसलाई केही नै थाहा नै हुँदैन, यो राम्रो हो भन्ने पनि थाहा हुँदैन।
या। सबै टेक केयर आफै।
अब त्यो माथि रेलिङमा उफ्रेर जम्प गर्नु खोजेको त्यो अब ठुलो मान्छे भए पनि यो राम्रो नराम्रो भन्ने चाहिँ उसलाई थाहा नै हुँदैन होइन।
या, कस्तो पिक्चराइज भएको कि त्यो।
अनि त्यो एकदमै टफ हो क्या त्यो चाहिँ, त्यो क्षण क्षणमा त्यो भन्छ नि त्यो मेडिटेसनमा जागरुक हुनुपर्छ, आफैले आफैलाई त्यो त्यही त्यही पोइन्टमा सम्झिनुपर्छ भन्छ नि, त्यस्तै हो यो के अरे मदरहुड चाहिँ त्यस्तै हो।
उम्, उम्, उम्। मदरहुड, आमा बन्नु भने अँ।
प्रत्येक सेकेन्ड सेकेन्ड चाहिँ झसङ्ग भइराख्नु र कहाँ छ, के गरिरहेछ, कता केही त भएन, दुई मिनट जस्तै बोल्ती बन्द भयो भने नि कता हो बा, केही त सकेन, केही सकाइसकेन, कतातिर पऱ्यो कि, एकदमै सजग।
उहुँ। कहाँ गयो? उम्।
सुत्नु बाहेक चाहिँ, सुत्दा पनि कता ठेलियो कि थिचियो कि झऱ्यो कि बेडबाट भन्ने हुन्छ कि, त्यो एकदमै गाह्रो कुरा हो।
एकदमै।
त्यो चाहिँ सायद त्यो चाहिँ बाबाहरूलाई त्यति साह्रो त्यो फिल हुँदैन, आमाहरूलाई हुन्छ।
एक्ज्याक्टली। That's why अलिकति इमोसनल त अर्थ पनि त डिफ्रेन्ट छ नि त होइन र बाबा र आमाको जुन आमाले स्पेस लिनुहुन्छ त्यो त
हो, एकदमै एकदमै एकदमै। त्यो सक्दैन, किनभने अब 9 मन्थदेखि त्यो खालके कनेक्सन र भएको हुन्छ नि त आमासँग त।
डिफ्रेन्ट छ स्टार्टिङदेखि।
अनि त्यो भएको भएर पनि आमा र बच्चाहरूको सम्बन्ध चाहिँ डिफ्रेन्ट भएको रहेछ क्या बाबासँग भन्दा।
सेकेन्ड बेबीको प्लानिङ छ कि एउटा भएपछि फ्यामिली कम्प्लिट भयो भन्ने छ?
एउटाले त फ्यामिली कम्प्लिट कहाँ हुन्छ त।
ओके, भनेपछि प्लानिङ
प्लानिङ त अब चाहँदा त अब 3-4वटै हुँदा नि राम्रो, तर मलाई त धेरै बच्चा नै मनपर्छ।
हो। हजुरलाई त मनपर्छ हो अलि धेरै बच्चाहरू?
हामी पनि थोरै थियौँ पहिला, 3जना मात्रै हो त्यो टाइममा नि, म र मेरो दुईवटा भाइ मात्रै। अनि कम्तीमा पनि दुईवटा, जसको पनि दुईवटा भएको चाहिँ राम्रो लाग्छ, किनभने अब हाम्रै तपाईँहरू हाम्रै हेरौँ न त, हामी अब फ्यामिलीसँग त फेरि पनि रहँदैनौँ नि त, बच्चा हुन्जेलसँग मात्रै होइन। एक सिङ्गल भयो भने चाहिँ के पनि हुँदो रहेछ भने ल कुनै विदेशै जानु पऱ्यो भने ल हो घरमा प्यारेन्ट त एक्लै, अर्को कोही भयो भने त ल एक वर्ष पछाडि अर्को आउला, अर्को वर्ष अर्को आउला भनेर नै आमा बाबाहरूसँग त एक महिना भए पनि त छोराछोरी हुन्छ नि त।
अँ, पालो गर्न मिल्यो। उम्, उम्, उम्। अहँ, अहँ।
त्यो भएर पनि खासमा चाहिँ दुइटा हुनु चाहिँ पर्छ जस्तो लाग्छ। तर सबै कुराहरू फेरि अहिले हरेक कुराहरू हुन्छ नि त, त्यो मन परेर मात्रै पनि हुने कुराहरू हुँदैन, समयको कुराहरू हुन्छ, हेल्थको कुराहरू हुन्छ, एजको कुराहरू हुन्छ।
उहुँ, उहुँ। उहुँ।
तर प्लानिङ भन्दा पनि मन चाहिँ पर्छ मलाई।
मन चाहिँ छ भनौँ न होइन सेकेन्ड।
के हुन्छ थाहा छैन।
ओके, अभियसली चाहेपछि सबै चिजहरू राम्रो हुन्छ, पोजिटिभली लिएपछि, त्यही अनुसारको हुन्छ नि प्लानिङ गरेपछि।
प्लानिङ हुन्छ।
अभियसली एज त सकेको छैन नि त होइन?
छैन त्यो त होइन, त्यो पनि त्यो बच्चालाई चाहिँ त्यो एकदमै हेरिरहँदा चाहिँ अर्कोलाई फेरि त्यसरी हेर्न चाहिँ फेरि गाह्रो हुँदो रहेछ। पहिला त जोइन्ट फ्यामिली हुन्थ्यो र भट्टाभट जन्मिँदा नि हुर्किन्थ्यो क्या, अहिले त आफैले एक्लै हेर्नु चाहिँ त्यो सम्झिँदा चाहिँ कि ओहो फेरि चाहिँ
ओके, हेर्दा पनि कति सक्छ होइन? यो प्राइभेट लाइफ चाहनुको एउटा बेफाइदा चाहिँ त्यो पनि हो जस्तो लाग्छ।
5 वर्ष चाहिँ यत्तिकै कुदेको कुदेकै कि नबिसी क्या, कुदिराख्नु नै पर्छ।
अँ।
अझ छोरा मान्छे भयो भने चाहिँ, बेबी बोय भयो भने चाहिँ यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ, त्यो कुरा नगर्नुहोस्, पछि भएपछि थाहा हुन्छ।
अँ, चकचके। ओके, म पनि डेफिनेटली एक्सपिरियन्स गर्न पाउँछु होइन। This is एउटा कुरा होइन, हजुरलाई त फिटनेसमा पहिलादेखि नै एकदम इन्ट्रेस्ट रहेछ, आफूले चाहिँ आफ्नो हेल्थलाई चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने त्यो एउटा धेरै लङ टाइमदेखि नै रहेछ नि त हजुरको रुल चाहिँ होइन लाइफमा। आफ्टर डेलिभरी चाहिँ वेट लुज गर्न चाहिँ कतिले चाहिँ आइडिया पनि जानेको हुँदैन, कतिलाई चाहिँ कसरी वेट लुज गर्ने भन्ने हुन्छ, वेट गेन भएको भए हुन्छ नि त होइन, अब खाना त परिहाल्यो, शरीर कमजोर भइरहेको हुन्छ होइन, त्यो मेन्टेन गर्ने चाहिँ केही उपाय हजुरले सेयर गर्न मिल्छ?
पर्छ।
जस्तो हजुरको चाहिँ के थियो रुटिन?
मेरो रुटिन चाहिँ मैले भने त्यो 3 मन्थ मैले मात्रै ब्रेक गरेर, प्रेग्नेन्सीको टाइममा 3 मन्थ मात्रै मैले ब्रेक गरेर एक्सर्साइजै गरिरहेको थिएँ। मेरो वेट चाहिँ बच्चाको वेट बढाएको थियो, 12देखि 16 केजी भनेको नर्मल हो प्रेग्नेन्सीको टाइममा बढ्नु चाहिँ। 12 16लाई चाहिँ एकदमै नर्मल भन्छ क्या, त्योभन्दा मेरो चाहिँ ठ्याक्कै त्यही नर्मलमै थियो। 70 केजी भएको थिएँ म प्रेग्नेन्सी हुनुभन्दा अगाडि चाहिँ 53, 4हरूमा थिएँ होइन।
ए ओके।
अनि त्यस पछाडि 70 प्लस भएको थिएन, हेल्थ पनि एकदमै राम्रो थियो र मलाई त्यो एकदमै पेट बढेर वेट बढेर भन्ने त्यो दिमागमा पनि थिएन क्या, त्यो हुनु नै पर्ने थियो। तर मेरो चाहिँ त्यो अरू चिजहरूमा पेट चाहिँ हेर्दाखेरि चाहिँ ठुलो नदेखिने, देखाउँदा चाहिँ ठुलो देखिने, तर फेसहरूमा चाहिँ झुक्क्याएर 6-7 महिनासम्म पनि चिन्दैन थियो क्या मलाई, फेसहरूमा त्यसरी देखिँदैन थियो क्या, त्यो अलिक लेयरहरू बाक्लो बाक्लो भएर आउँछ नि प्रेग्नेन्सीको टाइममा मोटाएपछि, त्योहरू देखिँदैन थियो।
त्यस्तो देख्दैन थियो। अँ अँ अँ
अनि मैले डेलिभरी पछाडि पनि डक्टरले पनि भन्नुभएको थियो, अनि ब्रेस्ट फिडिङ गरेँ क्या, सबैभन्दा बेस्ट चाहिँ मैले ब्रेस्ट फिडिङ नै। मेरो बच्चा त 1 वर्ष पनि भएको छैन उसले छोडेको।
हो, नेचुरली नै स्टार्टिङदेखि ग्याप भएन।
अनि 6 मन्थ्स चाहिँ उसले कन्टिन्यू मैले उसलाई ब्रेस्ट फिडिङ मात्रै गराएको, मैले पानी पनि दिइनँ।
नाइस।
त्यो हुन्छ नि, त्यो जब त्यो अन्न खुवाइन्छ नि त्यहाँदेखि मात्रै हो मैले उसलाई पानी र खानेकुरा दिन सुरु गरेको। त्यतिखेर त मैले त्यो ब्रेस्ट फिडिङको लागि त के के खाइनँ होला, 70 केजी पुगेको थिएँ है।
बाफ्रे, खानु पनि पर्यो फेरि।
अनि खानु पऱ्यो, अनि अझ दुध अरे, अझ घिउमा झानेको अरे त्यो, अनि त्यसमा अझ मिस्री पनि हालेर सोच्नु न।
अँ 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 हो।
अनि मैले मजाले नै खाएँ नि, कोभिड पनि भएको थियो, कोभिडको टाइममा बसेर नै खाइयो नै। अनि 6 मन्थ पछाडि चाहिँ मैले आफै हिँड्न थालेँ अलिअलि, अनि मैले दबाई सबै त्यो केही पनि खाएको थिएन, अनि त्यो भएको भएर चाहिँ हिँड्न थालेँ। मलाई चाहिँ त्यति साह्रो प्रब्लम भएन। के चाहिँ गरेँ भने एउटा डाइट प्लान चाहिँ बनाएर अनि यसरी खाने भनेर एउटा डाइट प्लानमा बने, 2-3 महिनामा मेरो चाहिँ कन्ट्रोलमा आइहाल्यो।
वेट लुज भयो।
थाहा नै पाउँदैन थियो। त्यो 6 मन्थसम्म चाहिँ म साँच्चै नै मोटाएको थिएँ क्या, त्यो टाइममा मलाई कसैले पनि देख्नु पाउनु भएन क्या।
ओके, फोटो पनि हाल्नु भएन तपाईँले?
अह, फोटो खिचिएको छ होइन, हालेको थिएँ, तर त्यो हाल्दा त त्यो के अरे उयो हुन्छ नि त, के अरे सेल्फी हानेको त कहाँ उयो हुन्छ त होइन, खासै सेल्फी हुन्थ्यो अलिअलि त मोटै हालेको थियो, तर 70 केजी पुगेको थिएँ नि म, मजाले मोटाएको थिएँ।
फेसमा त्यस्तो देखिँदैन भन्ने। अँ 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 अँ। या, यसै पनि फेस ठुलो आउँछ। उम्, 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 उम्,
तर मलाई गाह्रो चाहिँ किन भएन भने पहिला पनि एक्सर्साइज गरिराखेको, मलाई आइडियाहरू पनि थाहा थियो।
अँ। उम्, उम्,
अनि ठ्याक्कै त्यो डाइट गरिसकेपछि डाइट प्लान, डाइटमा भन्दा पनि डाइट प्लान गरेर नै 2 महिना 3 महिनासम्म म त कन्ट्रोलमा भइसकेको थिएँ।
उम्, उम्, नाइस। त्यो हुनु पनि पर्छ सबैले आफ्नो हेल्थलाई।
अनि त्यो मैले त्यो बच्चा भनिनँ हामी घुम्न गएको त्यो टाइममा तपाईँको फोटो हेर्नुहुन्छ भने त मैले अर्काको बच्चा बोके जस्तै हुन्थ्यो क्या, ए स्लिम ट्रीमै।
स्लिम ट्रिम भएछ अँ।
अनि मैले हेयर स्टाइलहरू पनि त्यो एउटै भएपछि कस्तो चेन्ज हुँदो रहेछ, के चाहिँ चेन्ज गरौँ वाक्कै दिक्कै भयो भन्ने हुँदो रहेछ। अनि त्यहाँदेखि चाहिँ मैले यो सर्ट हेयर बनाउन थालेँ।
कपाल।
मैले एकदमै छोटो पनि बनाइदिएको थिएँ,
ए हजुरको त पहिला इभन बिकिनी फोटोसुटमा पनि कति लङ हेयर छ नि।
कस्तो लङ थियो नि त्यति बेला, बच्चा हुन्छ पछि ठुलो हुन्जेलसम्म त्यस्तो भएको थियो।
या।
6 मन्थ जब त्यो घुम्न जाने बेलामा घुम्न गएर आएपछि चाहिँ अनि ल चेन्ज भने चेन्ज सबै भनेर, यसै आमा उसै आमा भनेर अनि सब चेन्ज गरे।
न्यू केही एक्सपिरियन्स गरौँ न भन्ने।
त गर्नु मन लाग्दो रहेछ क्या।
अँ।
अनि त्यस पछाडि जब बेबी भएपछि चाहिँ अझ फेरि मान्छे स्ट्रङ हुँदो रहेछ क्या, के को रिस्क र, एक्सपेरिमेन्ट गरौँ हेरिदिउँ न त, यो पनि हुन्छ, आफैले गर्ने हो, आफूलाई चेन्ज ल्याउने गरिदिउँ भन्ने हुँदो रहेछ क्या।
उम्, उम्, भनेपछि आमा भएपछि अझै स्ट्रङ फिल हुँदो रहेछ है?
एकदमै स्ट्रङ फिल हुन्छ, किनभने मसँग बेबी पनि हुनुपर्ने मान्छेलाई सबैभन्दा एउटा हुन्छ नि, एउटा त हुन्छ नि हाम्रो एउटा टिनेजतिर, अनि टिनेज क्रस भइसकेपछि बच्चा हुनुभन्दा अगाडि हुन्छ हुँदैन कस्तो हुन्छ भन्ने टाइपको भइरहेको हुन्छ नि त।
कुन उम्, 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 उम्,
अनि एक हिसाबले चाहिँ जे होस् स्ट्रङ अनि ढुक्क टाइपको चाहिँ फिल हुँदो रहेछ क्या।
कम्प्लिट फिल हुने होला। जसरी एउटा त्यो हाम्रो हुन्छ नि सोच बनेको छ, मानसिकता जुन छ, एउटा महिला चाहिँ बच्चा भएपछि कम्प्लिट हुन्छ भने सायद त्यो चिजले पनि ढुक्क फिल भएको होला।
हो। अनि यस्तो पनि हुन्छ, त्यो मान्छेलाई हुन्छ नि बच्चाप्रतिको इन्ट्रेस्टले पनि हुनसक्छ।
हो, कतिको इन्जोय गर्न सक्यो होइन, कतिको चाहेर भयो।
कसैलाई त कसैलाई त मन पनि पर्दैन, अनि कसैलाई त नचाही पनि भएको हुन्छ नि त होइन।
हो, अनवान्टेड भयो भने चाहिँ इन्जोय गर्न सक्दैन मान्छे, ह्याप्पी हुँदैन जस्तो लाग्छ मलाई।
अनि प्राय खोइ मन नपर्नेहरू पनि भेटिन्छ नि त, त्यति साह्रो इन्जोय नगर्ने पनि भेटिन्छ, हुनसक्छ हुनसक्छ।
सायद त्यो रङ टाइममा भएर होला कि होइन, किनकि एउटा आमा बन्नुको लागि त कम्प्लिटली मेन्टली चाहिँ प्रिपेयर हुन जरुरी छ नि त।
मेन्टली फिजिकली सबै कुरा प्रिपेयर हुनुपर्छ आमा, खास एउटा हेल्दी बच्चाको लागि चाहिँ होइन।
हो हो।
मेन्टली मात्रै भएर त भएन, फिजिकली पनि फिट हुनु पऱ्यो होइन।
अल चिजहरू।
किनभने अब बस्ने ठाउँ त बडीमा हो, माइन्डमा होइन। तर माइन्ड र बडीको त कनेक्सन नभए त माइन्ड बडी हुँदैन।
एक्ज्याक्टली।
अनि त्यही भएर सबै कुरा चाहिँ पर्फेक्ट हुनुपर्छ
ओके, हजुरको नेचर वाइज होइन, हरेक चिजहरूलाई चाहिँ पोजिटिभ राख्ने, इन्जोय गर्ने, आफूले आफूलाई चाहिँ अझ माया गर्ने भन्ने नै रहेछ कि आफूले आफूलाई चाहिँ माया गर्नुपर्छ भन्ने चाहिँ त्यो एउटा रुल रहेछ होइन हजुरको लाइफमा।
एकदमै।
त्यो बाहेक पनि हुन्छ नि हरेक चिजहरूमा चाहिँ बोल्ने कुराहरूमा, आफू ओपन अप हुने कुराहरूमा पनि तपाईँ कहिले पछि हट्नुभयो जस्तो लाग्दैन थियो मलाई जस्तो होइन। हामीले प्रेग्नेन्सी फोटोसुटको कुरा गऱ्यौँ जसले चाहिँ एकदमै चर्चा पायो, एकदमै हाइप क्रिएट गर्यो होइन, या मान्छे सक नै भयो नि त होइन।
भाइरल होइन।
तर त्योभन्दा अगाडि पनि हजुरले बिकिनी फोटोसुटहरू पनि गर्नुभएको थियो नि त होइन।
गरेको थिएँ।
त्यो के चिजले गर्दाखेरि म यो बिकिनी फोटोसुट गर्छु भन्ने भएको थियो त्यो टाइममा?
मलाई चाहिँ होइन, मैले त्यो जुन मेरो बेबी बमको फोटोसुट गर्नुभन्दा धेरै अगाडि पनि गरेको थिएँ, हङकङमा उयोमै समुद्रमै गएर पनि सुट गरेको थिएँ। त्यो त्यति धेरै साप्ताहिकमा त आएको थियो, त्यति एक खालके त्यो टाइममा चाहिँ नेगेटिभ कमेन्टहरू धेरै पनि आएको थियो। तर मलाई त्यो चिजहरूले चाहिँ किन छुँदैन भने चाहिँ मैले त्यो कसैको विज्ञापनको लागि कसैको दबाबले भन्दा पनि म आफूलाई एक्सपेरिमेन्ट गर्न खोजेको हो क्या होइन। मलाई कसैको करले भएको भए त्यो डर हुन्थ्यो होला क्या, ला कसले के भन्दा पनि त्यो बिकिनी भन्ने कुरो चाहिँ एकदमै मैले मात्रै उत्पादन गरेर बनाएको चिजहरू होइन। त्यो भनेको नर्मली स्विम गर्दाखेरि बिकिनी लाउने नै हो।
एक्ज्याक्टली।
बिकिनी पनि कस्तो लाउँछ भने आफ्नो हुन्छ नि आफूलाई सुहाउँछ भने लाए हुन्छ क्या। त्यो एकदमै त्यसमा डराउनु पर्ने, आत्तिनु पर्ने होइन। त्यो बिकिनी फोटोसुट देख्दाखेरि चाहिँ यो चाहिँ खतमै हो भन्ने खालको त्यो सोच राख्नुपर्ने मलाई त्यो पहिल्यैदेखि नै आउँदैन थियो। मलाई बडी चाहिँ खासमा चाहिँ लेडिजको बडीहरू एकदमै आर्टिस्टिक लाग्छ क्या। अनि केटाहरूले तपाईँलाई बिकिनी सम्झिनु न, बिकिनी लाएर गराइदियो भने कस्तो देख्छ त?
केटाहरूलाई? Oh God.
त्यो Artistic हुनु पऱ्यो नि बडी पनि होइन, सुहाउनु पनि पऱ्यो नि त।
Oh God. Yeah.
अनि त्यो चिजहरूले गर्दाखेरि चाहिँ मलाई एउटा मान्छेको एउटा लाइफ हो होइन। अनि हामी जुन फिल्डमा छौँ,
केटाहरू भन्नु है भाइ हाँसिरहेछ।
अनि हामी
उसले इमेजिन गरे होला क्या आफूलाई।
जुन फिल्डमा छौँ नि, हामी त लाइफ इन्जोय गर्ने हो नि है।
या।
त्यो तर इन्जोय गर्दाखेरि यस्तो नहोस् कि हामीले इन्जोय गर्दाखेरि अर्कोलाई चाहिँ एकदमै धेरै हार्म नहोस् होइन। त्यो मात्रै सोच्ने हो क्या। त्यो आफ्नो लाइफ हो, मलाई मनपर्छ, मेरो बडीले दिन्छ, मलाई मनपर्छ। तर कसैले चाहिँ तँ यो सुट गर यो होइन, यो बिकिनी लाएर तैँले गर्नैपर्छ भने होइन, म त्यो चिजहरू चाहिँ गर्दिनँ। तर मलाई मन लाग्यो भने चाहिँ त्यसको सुहाउँदिलो पनि बनाउनु पऱ्यो। फेरि बिकिनी चाहिँ केटीहरूले लाउँदा हुन्छ भनेर चाहिँ अब अलिकति अप्ठ्यारो स्थितिहरूमा चाहिँ बिकिनी सुट गऱ्यो भने चाहिँ भद्दा देखिएला। तर मैले चाहिँ म बनाउँछु, अब फेरि एज पनि हो, सबै कुरा हो।
हो।
अब म बिहे गर्दैछु, बिहे गर्नुभन्दा अगाडि मैले गरेँ हो त्यो सुट चाहिँ तपाईँले देख्नुभएको थियो। अनि अरू थुप्रै चाहिँ भेनाजुले त केही भन्नुहुन्न त्यस्तो त, म गर्छु है भनिसकेपछि हुन्छ।
भिनाजुले के भन्नुभएको थियो?
अब त्यो नगर्दा त भएपछि के गरिराख्नु र भन्ने त भइहाल्छ नि सामान्यमा।
नगर न भन्ने त थियो।
नगर भन्ने भन्दा पनि किन गरिराख्नु र भन्ने चाहिँ थियो। तर त्यो एकदमै नगर भन्ने हिसाबले किन गर्ने भन्ने चाहिँ होइन, कन्ट्रोलिङले चाहिँ होइन।
कन्ट्रोलै चाहिँ थिएन।
अनि मैले चाहिँ फोटोसुट गरेको थिएँ त्योभन्दा ठ्याक्कै 3 महिना अगाडि बिकिनीभन्दा। अनि उहाँहरूसँगै सल्लाह गरेर चाहिँ म बिकिनी गर्छु, तर त्यो स्विमिङ पुलमा होइन क्या, त्यो पनि म गल्छीमा लगेर हामीले चाहिँ त्यो ठुलो खोलामै गरे हो सुट चाहिँ।
ओके।
अनि त्यतिखेर त्यो तयारी एकदमै राम्रो थियो ड्रेसहरूको लागि। मेरो साथीहरूले कहाँ कहाँबाट जुराइदिएर बाहिरबाट सब अनलाइन मगाएर अनि त्यतिखेर गऱ्यो। अनि त्यो चिजले नि मलाई चाहिँ त्यो एउटा खालको कन्फिडेन्स, खासमा मान्छेलाई त्यो चिजहरूले पनि आफूले आफूले गरेको कामहरू चाहिँ हुन्छ नि, गर्न पाइयो भने नि कन्फिडेन्स बिल्डअप हुन्छ क्या मान्छेलाई।
हो।
त्यसमा चाहिँ अर्कोले प्रेसर दिने यो हुँदैन भन्ने पनि होइन। र म कसैलाई त्यो चिजहरूमा चाहिँ सबैलाई सोधेर सबैको मनसाय बुझेर गऱ्यो भने चाहिँ केही चिज पनि हुँदैन। तपाईँ एउटा कुनै काम गर्नुहुन्छ सबैलाई सोधेर लो फल्नाले के सोच्ला फल्नाले के सोच्ला भने उनीहरूको त सोच्ने नै काम हो कि त्यो हामी सबैलाई खुसी पार्नको लागि जन्मेको नि होइन, आफूले आफैलाई खुसी पार्नलाई हो।
ए, सबैलाई खुसी पारेर त कहाँ साथी लाग्छ त? एउटा कुरा होइन, जस्तो कोही एक्ट्रेसले, कोही फिमेलले चाहिँ बिकिनी फोटोसुट गर्छ अथवा आफ्नो बडी सो गर्छ भने चाहिँ डाइरेक्ट मान्छेले क्यारेक्टरमा जज गर्छ होइन? तपाईँले पनि फेस गर्नुभयो होला यो कुराहरू, कतिको सुन्नु पऱ्यो?
गर्छन् होला त्यो, फेरि तपाईँलाई अगाडि कसैले पनि आएर भन्दैन क्या, त्यो भन्ने त आँट त हुँदैन होइन। पछाडि त तपाईँलाई तपाईँ राम्रै हुँदा पनि त्यो बिकिनी सुटै नगर्नुहोस् न, तपाईँ सिङ्गल काम गरेर निस्किनुहोस् न एउटा लेडिज। तपाईँ यहाँ रेडियोमा काम गर्नुहुन्छ, तपाईँलाई के भनिरहेको हुन्छ, ओ रेडियोमा त उसको त यस्तो होला, काममा जान्छ है बेलुका आउँदा, त्यो मिडिया फिल्डमा त त्यही भनिराखेकै हुन्छ क्या, एकदमै उनीहरूको कुरै त्यही हो।
मिडिया फिल्ड या मैले सो मेनी टाइम्स सुनेको छु।
त्यो कुरा त सुनेर बस्ने कुरा आउँदैन, हो होइन भनेको त आफैलाई थाहा छ नि म के हुँ भन्ने कुरो त उनीहरूले त जज त जे पनि गर्न सक्छ, तर म के हुँ भन्ने कुरो मलाई आफैलाई थाहा छ र मान्छे त्यसरी अगाडि आएर भन्नु चाहिँ सक्छ जस्तो लाग्दैन मलाई।
एउटा हुन्छ नि, आफूले आफूलाई एक्टिङ वाइज एकदम अब्बल तपाईँले साबित गर्नुभएको छ। तपाईँले जति पनि काम गर्नुभएको छ, जतिले पनि तपाईँलाई नजिकबाट हेर्नु भएको छ, तपाईँको काम हेर्नु भएको छ, सबैले एकदमै उम्दा कलाकार, एकदमै राम्रो कलाकार, अब्बल एक्ट्रेस भनेर चिन्नुहुन्छ ती होइन? जस्तो एउटा प्रश्न हामीले बिकिनी फोटोसुटको गऱ्यौँ, त्यसमा जजमेन्टल हुने कुराहरू गऱ्यौँ सोसाइटी होइन, त्यहाँनिर चाहिँ अझ स्टिल अहिले पनि एउटा के आउँछ भने हिरोइन भइसकेपछि चाहिँ हुन्छ नि ओपन अप हुनैपर्छ, ठ्याक्क वर्ड भन्दाखेरि चाहिँ I mean अब भन्न मिल्छ कि मिल्दैन, नाङ्गिनै पर्छ भन्ने खालको एउटा क्वेसन हुन्छ। एकदम कम्फर्टेबल फिल भयो, मैले फर्स्ट टाइम सोधिरहेको छु, यो अडियन्सलाई पनि थाहा हुन्छ होइन, त्यो क्वेसन पनि आउँछ क्या। त्यसमा चाहिँ तपाईँको ओपिनियन के छ मलाई बुझ्न मन लाग्यो।
त्यो चाहिँ आफ्नो फेरि उयोको कुरा हो, नाङ्गिनी पर्छ नपर्छ भन्ने भन्दा पनि आफूलाई के सहज लाग्छ क्या।
कम्फर्ट जोनको कुरा,
त्यो चाहिँ हो कि आफूले त्यो कसैलाई देखाउनको लागि भन्दा पनि, देखाउनको लागि लगाइराख्ने भन्दा पनि तपाईँलाई त्यो लाउँदा साँच्चै नै सहज लाग्छ है, तपाईँलाई साँच्चै नै राम्रो लाग्छ भने त्यो ठिक छ।
कम्फर्टेबल,
कम्फर्ट प्लस तपाईँलाई त्यो सुट पनि हुन्छ, कम्फर्ट पनि हुन्छ र त्यो लगाइराख्दा तपाईँलाई गिल्टी पनि फिल हुँदैन होइन, मलाई कन्फिडेन्स पनि हुँदैन, मलाई गिल्टी पनि फिल हुँदैन, मलाई यो चिजमा इन्जोय भन्नुहुन्छ भने त्यो ओके।
कन्फिडेन्ट लो हुँदैन।
तर कसैलाई चाहिँ त्यो चाहिँ अब यो फिल्डमा भइसकेपछि एकदमै ग्ल्यामर हुनुपर्छ, देखाउनै पर्छ भनेर देखाउनेको नि एउटा सर्टेन ठाउँहरू होला नि त, क्यारेक्टरमा देखाइला।
या
तर त्यसको लागि मैले बिकिनी सुट गरेँ भने म त बिकिनी सुट पनि गर्न सक्छु भने बिकिनी लाएर हिँड्ने कुरा चाहिँ भएन नि त होइन, त्यो त ठाउँमा हुन्छ नि त, क्यारेक्टरमा देखाउने हुन्छ।
यहाँ इन्टरभ्यू दिन आएर त भएन।
यसरी हिँडेर म त बोल्ड हो भनेर त भएन नि होइन, अब त्यो ठाउँ अनुसारको हुन्छ नि त।
ओ गड।
अनि त्यही भएर तपाईँलाई एकदमै यो चिजहरू चाहिँ हो सही, तपाईँको दिमागले चाहिँ यो नै बेटर हो, बेस्ट हो भन्ने लाग्छ भने ठिकै छ। तर यो चाहिँ मेरो लागि होइन, दिमागले चाहिँ यो भनिरहेको छ, बडीले यो भनिरहेछ भन्ने लाग्छ भने चाहिँ फरक कुरा हुन्छ।
मनले। ओके, बुहारी बन्न कतिको गाह्रो रहेछ आफ्टर म्यारेजको एक्सपिरियन्स सुनौँ अब।
बुहारी बन्नलाई, बुहारी बन्न भनेको त
किनकि सोसाइटीमा एकदम हेभी उसमा राखिन्छ नि त होइन, ट्रिट पनि त्यो किसिमको गरिन्छ।
बुहारी बन्न गाह्रो सजिलो भन्दा पनि छोरी जस्तो चाहिँ होइन होइन।
अब कुन हिसाबले गाह्रो मान्ने, कुन हिसाबले सजिलो भन्दा पनि छोरी भने छोरी हो, बुहारी भने बुहारी नै हुन्छ, त्यो चाहिँ हो।
या हजुरको एक्सपिरियन्स?
हाम्रो चाहिँ बसाइ खासै बुहारी बनेर बस्नुपर्ने स्थिति आएन, किनभने हामी बिहे गर्दाखेरि मेरो चाहिँ सासुआमा सिङ्गल हुनुहुन्थ्यो क्या, हुनुहुन्छ क्या धेरै वर्ष अगाडिदेखि सिङ्गल, मतलब बाबा धेरै अगाडि बित्नु भएको।
Single, okay.
अनि त्यहीमाथि फेरि उहाँ उता युकेमै हुनुहुन्थ्यो, उतै बस्नुहुन्थ्यो। त्यो फोनको हिसाबले त त्यो नै भएन होइन, सँगै भए जस्तै हुँदैन।
Long distance भयो नि।
अनि घरको चाहिँ मेरो घरमा जेठाजु हुनुहुन्थ्यो, नवीन सुब्बा, अहिले गाउँ आएको बाटोको डिरेक्टर।
डिरेक्टर।
अनि उहाँ र उहाँको भाइ, मेरो हस्बेन्ड चाहिँ भाइ कान्छा भाइ, अनि दुईजना दाजुभाइ मात्रै हो नेपालमा सँगै, अरू हाम्रो फ्यामिली चाहिँ सबै सँगै बाहिर। अनि दाइलाई पनि पहिल्यै वर्षौँ 10-12 वर्ष अगाडिदेखि चिनिराखेको, अनि मेरो हस्बेन्डलाई पनि चिनिराखेको भएको भएर त्यो दुईजनासँग बिहे भएर त म त हामी तिनजना बस्थ्यौँ नि त, घर भक्तपुरमै सँगै बसिन्थ्यो। त्यतिखेर चाहिँ त्यति उयो नहुने, बुहारी नै भएर फिल त्यस्तो नहुने, किनभने फिल्ड पनि चिनेको मात्रै भन्दा पनि फिल्ड पनि एउटै एउटै, बिहान उठ्यो सँगै बाहिर निस्क्यो, अनि बेलुका सँगसँगै तिनैजना घरमा गयो।
फिल भएन। तिनैजनाले एकअर्काको नेचर बुझिसकेको थियो होइन?
मुझे दाइले पनि त्यो अब बुहारी भनेर भन्ने पनि आउँदैन, नाम नामले बोलायो दाइ भन्यो, त्यही नै हुन्थ्यो।
सिर्जना।
अनि त्यति साह्रो फिल चाहिँ भएन, हुँदैन, त्यो सँगै भएन। अब चाहिँ अब हामी सँगै हुँदैछ, त्यो हुन्छ होला, तर पनि फरक कुरा हो छोरी र बुहारी भनेको।
तर रेस्पोन्सिबल फिल त हुन्छ भने।
त्यो त अभियसली तपाईँ त बिहे गरेपछि नै हाम्रो त्यो रेस्पोन्सिबिलिटीको कुरा त बिहे पछाडि, बिहे भन्दा पनि विशेष गरी लभ म्यारिजमा त बिहेले त्यति धेरै त्यो अप्ठ्यारो पार्दैन होइन, किनभने चिनिराखेको हुन्छ, एकले अर्कालाई चिनेको भएर नेचरको एकअर्काको नेचर थाहा भएको भएर त्यस्तो हुँदैन।
एक्सेप्ट गरेर
तर बच्चा भइसकेपछि नै त्यो त चेन्ज भइसकेकै हुन्छ नि।
है।
बच्चादेखि चाहिँ एकदमै साँच्चै नै मान्छेको लाइफमा बिहे भनेको बिहे हुन्जेल मात्र चाहिँ केही फरक पर्दैन क्या, बच्चा भइसकेपछि नै त्यो चिजहरूले तपाईँलाई यस्तो साह्रो थिचिएको बाँधिएको हुन्छ कि अनि बुहारी हुँदा पनि के फरक पर्दैन भन्ने हुन्छ कि।
त आमा भएपछि थाहा हुने रहेछ।
आमा भइसकेपछि सबै कुरोले भारी पुर्याइहाल्छ क्या।
ओके, कतिलाई चाहिँ होइन दिदी, जस्तो हजुर आमा भएर अथवा बिहे पछाडि आमा भइसके पछाडि चाहिँ खासै काम गर्नु भएन भन्ने पनि लाग्दो रहेछ, जसले स्क्रिनमा हेर्नुभयो। लुटपछि तपाईँले त्यस्तो धेरै आफूलाई स्क्रिनमा लिएर आउनुभएको छैन जति अडियन्सले एक्सपेक्ट गर्नुभएको थियो होइन?
त्योभन्दा लुटभन्दा पछाडि पनि धेरै, त्यो बिहेभन्दा अगाडि पनि मैले त धेरै त फिल्म गरेको छुइनँ, अलिअलि मात्रै गरेँ हो। तर जति पनि फिल्म गरेको थिएँ राम्रै फाइनेन्सियली त्यो लुट त एकदमै फेरि हिट पनि भएको हो नि त होइन। अनि त्यस पछाडि अरू पनि मैले गरेँ, दुई चारवटा गरेँ, धेरै चाहिँ गरेको छुइनँ। तर त्यो दुई चारवटा गरेको चाहिँ लगभग सबैले मार्क गरेको थियो। मैले डाइङ क्यान्डल गरेको थिएँ, त्यो चाहिँ इन्टरनेसनल पनि त्यो चाहिँ फिल्म फेस्टिभलहरूमा पनि गएको, अनि इन्टरनेसनली बेस्ट एक्ट्रेसको अवार्ड पनि पाएको, नेपालमा लगभग सबै अवार्डहरू बेस्ट एक्ट्रेस त्यो सालको पाएको, अनि नेसनल अवार्ड पनि पाएको मैले त्यही फिल्मबाट।
नाइस हो।
अनि मैले थोरै फिल्महरू गरेको थिएँ, तर जस मार्क हुने पार्टहरू गरेको थिएँ, धेरै त गरेकै छुइनँ नि त मैले, एक दर्जन पनि पुग्दैन होला क्या।
मार्केबल।
अनि मार्क हुने चाहिँ छ। अनि अर्को कुरो त बेबी भइसकेपछि काम नपाएको भन्दा पनि
मतलब ग्याप काम नपाएको भन्दा पनि एउटा बच्चाको लागि टाइम।
यस्तो हुन्छ क्या, जसलाई पनि बेबी भइसकिसकेपछि चाहिँ अब त्यो 9 मन्थ्स त त्यसै गइहाल्यो होइन। अनि त्यस पछाडि त्यसको 1 इयर त लगभग हामी बस्नैपर्छ क्या, लेडिजहरू भनेको चाहिँ आमा भइसकेपछि रेस्ट टाइम नै हुन्छ, फिजिकली पनि त्यो पाइसकेको हुँदैन, फिट भइसकेको भइँदैन।
हो, रेस्ट टाइम नै हो।
अनि अर्को कुरो त हामी यदि चाहिँ अलिकति म्याच्योर दिमागले सोच्ने हो भने त त्यो बच्चालाई सबैभन्दा चाहिने भनेको नै आमै हुन्छ क्या खासमा त्यो टाइममा। अरूले पनि हेरिदिन्छ, माया हुन्छ, तर त्यो बच्चाहरूको बोली नआइन्जेल चाहिँ त्यो सबै भाषाहरू चाहिँ अरूले त्यसरी बुझिदिँदैन क्या, साङ्केतिक भाषाहरू बुझिँदैन।
हो।
उसलाई के भएको छ, अब बेलुकादेखि चाहिँ उसलाई चिसो लाग्यो भन्ने कुरो आमालाई मात्रै थाहा हुन्छ कि, त्यो अर्कोले त स्याहारिदिन्छ, मजाले नै हेरिदिएको हुन्छ, तर पनि अब बेलुका उसलाई के हुँदैछ भन्ने कुरो आमालाई बाहेक उसलाई थाहा नै हुँदैन क्या।
या।
त्यो भएको भएर पनि हामीले केही समय बस्नै पर्छ। त्यो अभियसली माया लागेर आउँछ क्या, ऊ नछोडौँ नछोडौँ भन्ने नै हुन्छ। र हामी त्यो आमाको मनले गर्दा खासमा धेरै मान्छेहरू काम गर्न सकिँदैन।
ग्याप हुने रहेछ।
अनि अर्को कुरो हामी चाहिँ यो फिल्डमा काम गर्नलाई किन ग्याप भइन्छ भने चाहिँ हाम्रो त त्यो माइन्डले मात्रै काम गर्ने होइन, बडीले पनि काम गर्ने होइन, हाम्रो लुक्सले पनि काम गर्ने, हाम्रो बडी गएर काम गर्नुपर्ने भएको भएर अलिकति कन्फिडेन्स पनि हुँदैन नि त, अलिकति बिग्रिसकेको हुन्छ, वेट कसैले एकदम धेरै गेन गरिसकेको हुन्छ, अनि त्यो लेभलमा ल्याउनु पनि समय लाग्छ।
लुक्सले पनि। मेन्टेन गर्नु।
अनि अर्को कुरो चाहिँ के हुन्छ भने अर्कोले चाहिँ ओहो अब त यसको बच्चा भइसक्यो काम गर्दैन होला भनेर पनि त्यो अप्रोच गर्दैन क्या, अप्रोच नै गर्न उयो गर्छ क्या, ए बच्चा छ भरे नगर्ला नि भरे अब उसलाई सुटिङको लागि लिएर जानु पऱ्यो भने त्यो बच्चा छ भरे के होला, उनीहरूलाई पनि डर पनि हुन्छ, त्यो हिचकिचाहट पनि हुन्छ र उनीहरूले त्यो अप्रोच गर्न पनि अलिकति अप्ठ्यारो मान्छन् क्या, किनभने त्यो चाहिँ हाम्रो सोसाइटीले पहिल्यैदेखि त्यो बनाइदिइराखेको छ क्या।
करियर सकियो, करियर सकियो डाइरेक्ट। ए हिचकिचाउँछ। हजुरले बच्चाको कुरा गर्नुभयो, यहाँ त आफ्टर म्यारेज नै हुन्छ नि, अब त्यसको बिहे भयो काम गर्दैन होला भन्ने मेन्टालिटी त होइन र, त्यो त त्यो धेरै देखिन्छ नि।
हो हो
अहिले अब यही फिल्डको सेम फिल्डको पार्टनर हुँदाखेरि चाहिँ कतिजनाको त्यो अन्डरस्ट्यान्डिङ छ जस्तो लाग्छ, अदरवाइज बिहे भइसक्यो काम गर्छ होला र भन्ने हिसाबबाट पनि मान्छेले अप्रोच गर्दैन भन्ने नि कति एक्ट्रेसले त्यो एक्सपिरियन्स पनि सुनाउनु भएको छ।
हुन्छ, केही प्रायः बिहे भइसकेपछि गर्दैनन्, छोड्छन् भन्ने पनि मान्छेले त्यो सोचिरहेको हुन्छ क्या।
हस्बेन्डले दिँदैन होला भन्ने मेन्टालिटी छ अनेस्टली होइन।
गाह्रो छ।
त्यस्तो त कहीँ कतै छ पनि र छैन पनि।
छ नि, त्यो त 50% भन्दा ज्यादाको छ भनेन अघि तपाईँले भन्नुभयो जस्तै ल एउटै फिल्डको भएको भने बुझ्या हुन्छ, तर डिफ्रेन्ट फिल्डकोसँग बिहे गरेपछि त त्यो त गाह्रो पर्छ नि त।
हो हो। यो प्रोफेसन बुझाउन गाह्रो छ।
बच्चा भइसकेपछि नानी हेर्ने, फेरि त्यो फिल्डको मान्छेसँग एकजनासँग बिहे गरेर भन्दा फ्यामिली सबै हुन्छ उसको पनि होइन। अनि त्यो चिजहरू महिलालाई जे होस् काम गरी खान अलिकति अप्ठ्यारै हुन्छ।
है जस
सोसाइटीसँग जुझ्ने छुट्टै छ, फ्यामिलीसँग जुझ्ने छुट्टै छ, काममा पनि कम्पिटिसन हुन्छ।
या
त्यही भएर महिलाहरूलाई चाहिँ सहज त्यस्तो हुन्न पुरुषहरूलाई जति।
हजुरको एक्सपिरियन्स पनि सबै हुन्छ नि, good bad everything mix up भएर नै रह्यो भनौँ न होइन। हरेक चिजसँग लड्न चाहिँ लड्नै पर्ने रहेछ होइन।
नलडी त कसले पनि दिँदैन
that's why महिला अधिकारको कुरा आइरहन्छ।
तपाईँले। हो, नलडी कसले पनि दिँदैन। तपाईँले जबसम्म म काम, तपाईँले अब ल सपोज बिहा गर्नुभयो र चुप लागेर अब बिहे गरेपछि म चुप लागेर बस्नु भने तपाईँ काममा जाने कि नजाने एकचोटि भन्ला, तर म अब चाहिँ काम गर्छु है बिहे पछाडि पनि भन्नुभयो भने तपाईँलाई ल एकचोटि होइन, अनि त्यहाँ कुरा होला होइन, नगर्दा हुँदैन भनेपछि तपाईँले यो त मेरो अब करियर हो भनेर तपाईँले त्यो एउटा त्यहाँ स्ट्यान्ड लिनुभयो भने फेरि उसले आँट गर्दैन क्या, यसलाई त रोक्नु हुँदैन होला भन्ने हुन्छ। तर तपाईँ त्यहीँ सफ्ट भइदिनु भयो भने फेरि ए यसलाई त अब नपठाउँदा नि हुने रहेछ भनेर त्यही मान्छेले त्यो डिफ्रेन्ट खालको बिहेभ गर्न थाल्छ क्या।
मेरो कन्ट्रोल चल्ने रहेछ भन्ने।
त्यो जाँचेर त हेर्छ नि त, फ्यामिलीले हेर्छ, सोसाइटीले नि हेरिरहेको हुन्छ नि, कन्ट्रोल यसलाई कतिको चलाइन्छ भनेर सोसाइटीले नि हेरिरहेको हुन्छ नि, यो फिल्डमा नि हेरिरहेको हुन्छ नि। त्यही भएको भएर चाहिँ सबै कुरो तपाईँकै हातमा छ।
या
तर यति चाहिँ हो कि बिहे भइसकेपछि त्यही बिहे सिङ्गलको रफ्तारमा नचलिएला होइन, तर तपाईँ त्यो बिहेले रोक्छ भन्ने कुराहरू चाहिँ पुरा ठप्पै चाहिँ रोकिँदैन, अलिकति सुस्त चाहिँ हुन सकिन्छ बिहेले भन्दा पनि बच्चाले चाहिँ।
आफूमा या रोकिने नरोकिने आफूमा भर पर्ने भयो फेरि कसरी त्यसलाई
सुस्त ठ्याप्पै रोकिने भन्दा पनि अलिकति हुन्छ नि सुस्त त कस्तो नेगेटिभ सुनिएला है, अलिकति पाइला अलिकति स्लो हुन्छ तर रोकिने चाहिँ हुँदैन।
अलिकति स्लो हुन्छ भनौँ न काम, रेस्पोन्सिबिलिटी
किनभने हाम्रो चाहिँ पुरुषहरूको जति नै मात्र जिम्मेवारी हुँदैन क्या होइन।
एक्ज्याक्टली, त्यति फ्रिडम पनि हुँदैन
हामी चाहिँ पुरुषहरूको पनि जिम्मेवारी हुँदैन भन्ने होइन, अब हरेक कुराहरू उहाँहरूले गरिन्छ, तर फिजिकल्ली हामीले एकदमै आमा भइसकेपछि चाहिँ फिजिकल्ली त खटिनुपर्छ क्या, त्यो फिजिकलीले सबै कुराहरू जान्छ।
हो, मेन्टली पनि।
मेन्टली पनि गइ, फिजिकली गइसकेपछि मेन्टली त्यहाँ आइ नै हाल्यो होइन।
या कुनै टाइम हुन्छ नि आफ्नो लागि आफूले स्ट्यान्ड लिनु पर्ने नै सिचुएसन आयो लाइफमा, कहिले आयो
त्यो त जहिले आउँछ नि, सुरुवातदेखि नै आउने कुरा हो त्यो त।
है? इभन हुन त आर्टिस्ट बन्छु भन्ने
यो फिल्डमा आउनलाई पनि त्यो स्ट्यान्ड नलिई त नआएकै हो। हामीलाई त फेरि भ्याली बाहिरको मान्छे हौँ हामी, काठमाडौँमा हुर्केको होइन।
घरमा पनि थियो,
यहाँ आउनलाई नै हाम्रो लागि त एकदमै टफ हो काठमाडौँ छिर्नलाई पनि। अनि त्यस पछाडि त कुनै कुनै कामहरू गर्नलाई, निर्णय गर्नलाई आफैले स्ट्यान्ड लिने गर्ने हो।
फ्यामिलीको अगेन्स्टमा जानु परेको थियो स्टार्टिङमा हो?
लगभग त कसले मन पराउँछ त यो फिल्डमा, अब त्यही पनि बुझ्दै नबुझेको आफन्तहरू नभएको फिल्डमा जान्छु भन्दा त ल ल ल जाऊ गरी खाऊ भन्ने त कसैले पनि छोड्दैन नि त होइन। अनि त्यही भएर उहाँहरूको चाहिँ थियो 2-4 वर्ष काम गर्ने, अनि काम गरेपछि गर्दैन होला भन्ने चाहिँ थियो फ्यामिलीमा चाहिँ।
तर फेरि यहाँ त काम गर्न थालेपछि नसा हो आर्ट फिल्डमा।
नसा हो। र अर्को कुरो यस्तो पनि हो, नसा भन्दा पनि अब हामी चाहिँ फिल्म मात्रै भन्दा पनि थिएटरमा काम गऱ्यौँ, हामी आफैले थिएटर खोल्यौँ, मण्डला थिएटर। अनि रहर रहर हुँदा हुँदै बिस्तारै पछि बुझ्न पनि थाल्यो, जिम्मेवारीको कुराहरू पनि आउन थाल्यो नि त। अनि अहिले पनि हामीले अब रन गरिरहेछौँ मण्डला थिएटर यहीँ थापा गाउँमै। अनि त्यो चिजहरूले पनि छोड्न त त्यो सक्दै सकिँदैन, अनि बुझ्दै गइसकेपछि झन् सकिँदैन क्या।
यहाँ हो हो, झन् माया लाग्छ नि त।
अनि अब यो एजमा आइसकेपछि के पेसा परिवर्तन गर्ने त, घरमै बस्ने त, त्योहरू पनि आउन थाल्छ नि।
न
त्यो फेरि अर्को नयाँ त सुरुवात गर्न सकिँदैन, अनि नयाँ के सुरु गर्ने अब होइन।
के कुरा रिस्टार्ट गर्ने त, अब स्टार्ट गर्ने त
यत्रो त्यो टिनेजदेखिको एनर्जी लगाएको छौँ यहीँनिर होइन, अनुभव छ, एनर्जी लगाएको छौँ, रात दिन खटिएर काम गरिएको छ।
अनुभव बटुलेको छ।
यो लेभलसम्म आफ्नो एउटा हुन्छ नि थिएटरलाई, एउटा रङ्गमञ्चलाई एउटा ठाउँसम्म त कोसिस गरिएको छ नि पुऱ्याउनलाई त, अनि अब के गर्ने त भन्ने हुन्छ क्या। त्यही भएर बरु यही चिजहरूलाई नै अगाडि बढ्ने हो, गर्ने हो।
अझै परिमार्जित होइन, अझै अझै राम्रो गर्दै जाउँ भन्ने चाहिँ हुन्छ। लाइफमा कुनै चिजले गर्दाखेरि गिल्ट गर्नु पऱ्यो दी? कुनै डिसिजनले?
त्यो ठ्याक्कै अहिले चाहिँ त्यो ठुलो गिल्ट चाहिँ छैन, तर कहिलेकाहीँ त्यो आफैले गरेको निर्णयहरूले त्यो सर्टेन समय एकदमै गिल्ट फिल गराउँछ, कहिलेकाहीँ आफैले बोलेको कुराहरूले गिल्ट फिल गराउँछ।
जस्तो बोलेको कुरामा पब्लिकली बोलेको कुनै कुराले गिल्ट भएको छ?
होइन, कहिलेकाहीँ होइन पब्लिकली भन्दा नि व्यक्तिलाई चाहिँ केही कुराहरू यसो भनिएको हुन्छ नि त, अब रिसमा भनिन्छ, रेलामा भनिन्छ, के केमा भनिन्छ, त्यो चिजहरू चाहिँ भरे ला मैले यो चिजहरू चाहिँ भन्न नहुने भनेर मलाई 2-3 दिनसम्म गिल्ट हुन्छ। कुनै ठाउँमा चाहिँ मैले झट्टै गइहालेँ भने ओहो म त्यहाँ जानुहुन्न थियो भन्ने नि गिल्ट हुन्छ। तर जिन्दगीमा एकदमै गिल्ट नै हुने गरी चाहिँ त्यस्तो चाहिँ छैन। तर सर्टेन समय चाहिँ मलाई कहिलेकाहीँ चाहिँ महिनौ गिल्ट हुने पनि हुन्छ।
मे
महिनौ भन्दा पनि जे होस् मलाई केही समय लामो समयसम्म कि आफ्नो निर्णयहरूले कसैलाई बोलेको कुराहरूले हुन्छ, तर एकदमै लाइफमा गिल्ट नै हुने गरी चाहिँ त्यस्तो छैन।
आन्सर। त्यस्तो खालको ब्याडै डिसिजन लिएर फेरि हुन्छ नि सम्झिँदैमा गिल्ट हुने खालको डिसिजन चाहिँ कहिले पनि भएन भनौँ न, होइन?
त्यस्तो चाहिँ छैन, त्यो त छैन, छैन।
त्यो नै राम्रो हो। आफ्टर अल केही डिसिजन लिन्छ, त्यसले पछाडि रिजल्ट राम्रो गर्छ, गर्दै गइरहेको छ भने त सबैको लाइफ त्यसरी नै चल्ने त हो नि, होइन र? ठ्याक्कै माइन्डले पर्फेक्टली डिसिजन लिने अथवा पर्फेक्ट मान्छे त को हुन्छ र?
त्यो त भइँदैन नि, अनुभवले हो होइन मान्छेलाई सिकाउँदै लाने त त्यो सम्भव पनि हुँदैन।
या
त्यो त फेरि फुक्दै पाइला चाल्दा चाल्दा त काहीँ पनि पुगिँदैन त्यति साह्रो गर्दा त।
एक्ज्याक्टली। र अर्को कुरा चाहिँ हजुर अब युकेमै सेटल हुन थाल्नुभयो हो?
युकेमा
मतलब सेटल त हुनुहुन्छ तर अब उतै बस्न थाल्नुभएको हो कि के हो भन्ने पनि एउटा प्रश्न छ क्या, किनकि यो ग्याप पनि अलिक देखि नै रहेछ।
होइन, हामी जाने आउने चाहिँ हुन्छ, किनभने हामीलाई यहाँ आएर काम गर्नु त्यति नौलो पनि हुँदैन। यहाँनिर मण्डला हाम्रो आफ्नै छँदैछ, केही पऱ्यो भने म आइहाल्न पनि सक्छु।
आफ्नै।
तर अब गइसकेपछि अब नजिकै जस्तै उयो धरानदेखि यता आए जस्तै होइन, मलाई मन लाग्यो म कुदेर आइहाल्छु भन्ने कुरो चाहिँ अलिकति सम्भव हुँदैन।
या आज गएर भोलि आउँ भन्न मिलेन।
किन हुँदैन भने अब फुच्चेलाई पढाउने छोरालाई त्यतै पढाउने प्लान छ, अनि उसको पढाइको हिसाबले उसको छुट्टी भएको बेला त्यस्तै त्यस्तै हुन्छ होला। तर हामी त्यो एकदमै त्यतै सेटल हुने भन्ने चाहिँ छैन, आउने जाने हुन्छौँ, सायद नेपालमै बस्छौँ होला केही समय पछाडि।
ओके, भनेपछि प्रोफेसनलाई चाहिँ सकेसम्म प्रायोरिटाइजै गर्नुहुन्छ भनौँ न।
छोडिँदैन। अब भनिनँ अघि कि अब वर्षौँ चाहिँ यो फिल्डमा काम गरिरहेछ, अब चटक्क छोडेर अर्को काम त गर्न सकिँदैन। तर पनि के चाहिँ हो भने अब हामी एउटा आर्टिस्ट त हो, फेरि पनि आमा त हो नि त होइन, प्यारेन्ट्स त हो।
या
अनि हामीले त हामी सँगसँगै ल्याएको अर्को बच्चाको लागि पनि त सोच्नुपर्ने हुन्छ।
टाइम, या
हामीले हाम्रै लागि मात्रै सोचेर हुँदैन, किनभने अब त त्यो बच्चाको पनि अधिकारको कुरा हो होइन। अहिले अधिकार माग्न नसक्ला, तर उसको त अधिकारको कुरा हो नि त त्यो त।
या
अनि त्यही भएर हामीले हाम्रै लागि मात्रै सोच्नु अहिले मिल्दैन, सकिँदैन।
मिल्दैन।
अनि त्यो भएको भएर सबैको कुराहरूलाई चाहिँ सोचेर आफैलाई पनि एकदमै त्यो ठप्पै बनाएर होइन, रोकेर आफूलाई पनि एकदमै बन्द बनाएर भन्दा पनि सबै चिजहरूलाई हेरेर अगाडि बढ्नुपर्छ।
बाउआमा कहिले पनि सेल्फिस हुन सक्दैन रे, होइन?
त्यो त हुनै सक्दैन।
हो रहेछ। ओके, एउटा प्रश्न अब एउटा जोड्न मन लाग्यो मलाई। हजुर एउटा हिरोइन हुन भनेर तपाईँको जर्नी स्टार्ट भएको थियो। मेन जुन हिरोसँग रोमान्स गर्ने अथवा डाँडा काँडामा सल उडाउने, साडी उडाउनेवाला हिरोइन बन्ने जुन एउटा इमेजिनेसन, एउटा इच्छा थियो, त्यो चाहिँ अलिकति पुरा भएन। त्यसमा चाहिँ कहिलेकाहीँ के फिल हुन्छ, त्यो मेरो एउटा ड्रिम थियो, त्यो पुरा भएन भन्ने खिन्नता?
ए त्यो त झन् मलाई हाँस उठ्छ अहिले चाहिँ, त्यो पुरा भएन भने गिल्ट भन्दा पनि मैले कस्तो होइन हुँदैन त्यो चाहिँ, मैले कस्तो खालको सपना देखेको थिएछु, किनभने त्यो समय र यो समय भनेको त फरक हो नि त।
मतलब खिन्नता हुन्छ भन्न खोजेको अँ
अहिले त हामीलाई त्यो डाँडा काँडामा त्यो होइन त्यो उडाइराखेको त खासै छ त्यो पनि, तर त्यो चिजहरू त्यति भ्यालु छैन।
चाहिँदैन, त्यति भ्यालु छैन।
अनि त्यो एकदमै चेन्ज पनि भइसक्यो। र मलाई चाहिँ के लाग्छ भने गिल्ट भन्दा पनि त्यो चाहिँ रमाइलो पनि लाग्छ। अनि त्यसरी म आफूलाई चाहिँ त्यो चिजमा गिल्ट भन्दा पनि म चाहिँ एकदमै को प्रति भन्दा पनि आफैलाई चाहिँ म एकदमै के लक्की चाहिँ ठान्छु भने मैले जुन सोचेको थिएँ त्योभन्दा म अन्जानैमा यो डिफ्रेन्ट बाटो हिँडेँ, तर पनि म सही ठाउँमा आइपुगेँ,
बेटर पोजिसनमा छु भन्ने लाग्छ।
बेटर पोजिसनमा छु। त्यही भएर मलाई त्यो चिजहरू चाहिँ मैले कस्तो सपना देखेको थिएँ र त्यो चिज हुन्छ कि त्यो देखेको सपना पुरा नहुँदा पनि रमाइलो लाग्ने ठाउँमा छु क्या म।
या
त्यही भएर मलाई चाहिँ त्यो गिल्ट त्यो चाहिँ पुरा भएन भन्ने नै छैन।
त्यो कहिले पनि कमी फिल।
त्यो चाहिँ बचपनाको सपना थिएछ, नबुझ्दा देखेको सपना जस्तो लाग्छ क्या।
या या
त्यो टिनेजमा एउटा प्लान र टिनेज पछाडिको प्लानमा पछाडि टिनेजको त्यो हाम्रो निर्णयहरू हेर्दाखेरि कस्तो लाग्छ नि, अनि त्यस्तै लागेर मलाई गिल्ट भन्दा नि मलाई रमाइलो लाग्छ। तर म अहिले अनि म अहिले सही ठाउँमा छु, जो म जहाँ हुनुपर्ने थियो म त्यही ठाउँमै छु।
जे देख्यो त्यही बन्न मन लाग्ने एज पनि हुन्छ नि त होइन? र जुन फेरि आफ्नो भागमा जे छ त्यो चाहिँ पाउँछ नै होइन, मान्छे त्यहीँ नै हुन्छ।
पाउँछ नि, तर त्यसको लागि पाउँछ नै भनेर ढुक्क भएर घरमा बस्ने भन्दा पनि त्यसको लागि चाहिँ हार्डवर्क चाहिँ चाहिन्छ।
हार्डवर्क गर्नु पऱ्यो।
तर साँच्चै तपाईँ चाहिँ म यो ठाउँमा पुग्छु, म यति चाहिँ पुग्छु भनेर तपाईँ लाग्नुहुन्छ नि, त्यो तपाईँ पुरा गरेरै छोड्नुहुन्छ। मेरो पनि कतिवटा सपनाहरू थियो, म एकदमै हतारमा भन्दाखेरि त्यो मान्छेले चाहिँ ओहो के नै भएको छ र यसको पुरा भन्ने त लाग्ला, देख्दाखेरि के फिल्म त पाएको छैन, केही छैन भन्ने लाग्छ नि त नर्मलहरूलाई।
नो, तर थिएटरको हिस्ट्री हेर्ने हो भने त
अनि तर मैले त्यो थिएटरको हिस्ट्रीदेखि लिएर आफ्नै लाइफको जर्नी अनि आफ्नै आफैलाई मैले त्यो एउटा बनाउँदै लगेको हिसाबले चाहिँ मान्छेले सोचिसकेपछि तपाईँले हार्डवर्क गरिसकेपछि पुरा अवश्य तपाईँको पुरा हुन्छै हुन्छ।
अनर भएरै थिएटरको त।
तर के चाहिँ हो भने त्यसको लागि आजको भोलि भन्ने चाहिँ हुँदैन।
एक्ज्याक्टली।
त्यो भनेको चाहिँ एकदमै नराम्रो कुरा मात्रै आजको भोलि हुन्छ। विष पनि आज खाएर एकैछिनमा लाग्छ, तपाईँले अमृत खानुभयो भने आजको अहिले एकैछिनमा लाग्दैन नि त। त्यो चाहिँ हो।
एउटा भनाइ छ नि जस्तो तिम्रो लाइफ एक रातमै युटर्न लिन्छ, तर त्यो एक रात आउनुको लागि चाहिँ वर्षौँ लाग्न सक्छ भन्ने छ कि होइन? त्यो वर्षौँ त हामीले हार्डवर्क गर्नु पऱ्यो नि त होइन र?
तपाईँ हार्डवर्क गर्नुहुन्छ भने त पुग्नु चाहिँ हुन्छ हुन्छ।
अभियसली सक्सेस पनि हुनुहुन्छ। त्यो कुनै न कुनै पोइन्टमा गएर त्यो हार्डवर्कले न्याय पाउँछ भन्नेमा चाहिँ हामीले बिलिभ गर्नुपर्छ होइन?
पाउँछ पाउँछ त्यो चाहिँ।
Okay, thank you so much ji. आज हुन्छ नि हजुरको लाइफको कति कुराहरू जान्ने सुन्ने अवसर पनि पायो, एकदम कम्फर्टेबल फिल भयो मलाई हजुरसँग कुरा गर्दाखेरि र लकिली मैले यो टाइममा कुरा गर्न पाएँ, यसपछि दिदीसँग नमिल्न पनि सक्ने सिचुएसन हुने रहेछ होइन? Thank you so much for coming. र लास्टमा जसले चाहिँ तपाईँलाई एकदमै माया गर्नुहुन्छ अडियन्स र स्पेसली फिमेलहरूको लागि चाहिँ जो चाहिँ यो फिल्डमा आउन चाहनुहुन्छ, आर्ट फिल्डमा, थिएटरबाट हुँदै अथवा मुभीमा एज एन एक्ट्रेस आउन चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ हजुरको एक्सपिरियन्सले चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई भन्ने त मेरो के हुन्छ भने अब तपाईँले साँच्चै नै यो फिल्डमा आउने नै निर्णय गर्नुभएको छ भने चाहिँ के चाहिँ तपाईँले चाहिँ के चिजहरूमा चाहिँ स्ट्रङ भएर आउनुपर्छ भने तपाईँ आफ्नो निर्णय हुनुपऱ्यो है। मेन कुरो त कसैको यो त्योमा दबाबमा आउँदा, कसैको होइन सम्बन्धमा यो उसले दबाब गर्यो उसले दबाब गर्यो भन्दा पछि हट्ने भन्दा पनि एकदम पक्का क्लियर भएर आउनुहोस्, म यो फिल्डमा काम गर्ने नै हो भनेर आउनुहोस्। र आइसकिसकेपछि त्यो फिल्डमा चाहिने चिजहरू के के हो त्योहरूको पनि तपाईँहरूले चाहिँ स्किलहरू चाहिँ लिनुभए चाहिँ एकदमै राम्रो हुन्छ। र अर्को कुरो चाहिँ समय चाहिँ पर्खिनुपर्छ, धैर्य हुन सक्नुपर्छ अनि जे पनि गर्न सक्ने आँट हुनुपऱ्यो। जे पनि मतलब त्यो नेगेटिभ होइन कि यो फिल्डमा चाहिँ म स्ट्यान्डको लागि आफ्नो निर्णयले म जे पनि गर्न सक्छु र मेरो निर्णयले मात्रै म चल्छु।
या आफ्नो स्ट्यान्डको लागि, कामको लागि
तर पोजिटिभ निर्णय सकेसम्म हुन्छ नि, यो नेगेटिभ हो कि यो पोजिटिभ हो भन्ने त थाहा हुनु पऱ्यो नि होइन।
थाहा पाउनु भयो।
अनि त्यो निर्णय चाहिँ आफूले थाहा पाउनु पऱ्यो र भर्सक जहिले पनि तपाईँ पोजिटिभ निर्णय लिनुहोस् र निर्णय गरेको कुराहरू पुरा गर्नुहोस्, तपाईँ अवश्य अगाडि बढ्नुहुन्छ। फ्यामिलीहरूले साँच्चै तपाईँले राम्रो काम गर्दै गएपछि सपोर्ट गर्नुहुन्छ। सोसाइटी भन्ने कुरो त छँदैछ।
त्यो त अर्को पार्ट हो होइन र? फर्स्टमा आफू खुसी हुनु पऱ्यो, फ्यामिली खुसी हुनु पऱ्यो, त्यसपछि त या एक्ज्याक्टली।
सबै छँदैन, सबै आफ्नै हो होइन। अनि धेरै पछाडि अब भन्नुपर्दाखेरि चाहिँ धेरै पछाडि मैले नि यो कुरा गर्ने मौका पाएँ है, मजाले यसरी गफसफ गर्ने मौका पाएँ, निकै भएको थियो मलाई। खासमा यो बिचमा चाहिँ त्यति साह्रो बोल्न पनि मन लागिरहेको थिएन क्या, म भाग्दै भाग्दै हिँडिरहेको थिएँ।
किन जी?
बोल्न किन मन लागेन भन्दा नि स्टेजहरूमा मलाई त्यति साह्रो जान इन्ट्रेस्ट लागिराखेको थिएन, किन भन्ने नै थाहा हुँदैन क्या कहिलेकाहीँ। होस् नजाउँ आएँ, होइन यस्तो पनि होला, मैले त्यो अब धेरै काम गरिराखेको छैन नि त, अनि के चाहिँ कुरा गरिराख्ने, काम भएको भए पो कुरा गरिराख्ने त, कामको कुरा बिना काममा के कुरा गरिराख्ने, एउटै कुराहरू रिपिट के गर्ने भन्ने हुन्छ क्या।
कहिलेकाहीँ फेस गर्न मन लाग्दैन होइन?
त्यो मान्छेलाई सुनाइराखेर एउटै कुरा दिक्कै लाग्छ जस्तो लाग्छ कि मलाई कहिलेकाहीँ एउटै कुराहरू सुनिराख्दा दिक्कै लाग्छ र अरूलाई पनि त्यस्तो हुनसक्छ।
भन्ने लाग्छ।
विशेष केही गरेको छैन किन देखा परिराख्ने भन्ने हुन्छ क्या मलाई चाहिँ। अनि त्यो चिजले पनि म चाहिँ केही चिजहरूमा भागिरहेको थिएँ कि होस् न छैन छैन भनिरहेको थिएँ।
ब्याक हुनुभएको थियो।
अनि बहिनीको चाहिँ अब अस्तिदेखि पनि कुरा भएको हिसाबले चाहिँ अनि ल ठिकै छ, अब जाने जाने बेला पनि हुन लाग्यो, कुरा गरौँ न, एउटा रिफ्रेसमेन्ट जस्तै पनि हुन्छ मलाई पनि भन्ने हिसाबले त्यो हो।
मेमोरी पनि कलेक्ट भयो।
तर आजकल त टाढा भए पनि के र फोन पनि छँदैछ, त्योबाट पनि कुराकानी गर्न सकिन्छ, सजिलो छ नि, पहिला जस्तो छैन, पुरै पलायन भन्ने नै हुँदैन होइन।
हो।
त्यो छ।
भिडियोमै डिजिटल कुरा गरौँ भन्न पनि मिल्छ होइन?
म त्यो सकिन्छ नि अहिले त। हो हो हो।
त्यो जस्ट मिलाउने मात्रै हो नि त होइन?